छ, साथी छ।
हिरिरिरी बतासै चल्यो लै लै पाल्पाको ढेउरीमा, म त नलाउ भन्दै थिएँ जाने जाने पिरती दिल बस्यो एउटीमा, मन हो कि उमेर यस्तै हो।
चिरिबिरी चरी डुल्छ बेसी लै लै गुड होला लेकतिर, भेट हुँदा सबैलाई ठिक्क पार्छन् मुखैले, सुरु हुन्छ एकतिर, लोभी मनलाई सधैँ यस्तै हो।
लोभी मनवालाको धनी मनवालालाई स्वागत छ यो मेरो साथी छ प्रोग्राममा।
तपाईँलाई पनि यो प्रोग्राम मेरो एउटा साथी छमा हृदयदेखि नै स्वागत छ।
र हामी दुवैजना मिलेर
हाम्रो एउटा साथी छ को नरेश भट्टराई, तपाईँलाई स्वागत छ यो हाम्रो कार्यक्रम मेरो एउटा साथी छमा।
नरेश भट्टराई, तपाईँलाई स्वागत छ।
Thank you so much, thank you, thank you. आजसम्म यस्तो भएकै थिएन, आफ्नै कार्यक्रममा आफै सम्मानित हुन पाएँ कि यो स्वागत तपाईँहरूले गर्नुभयो र यति मिठो तरिकाले कार्यक्रमको सुरुवात गरिदिनु भयो, धेरै धेरै धन्यवाद, नमन।
Thank you so much.
okay, यो यति सुन्दर जोडी, यति सफल जोडी, यति लोकप्रिय जोडी मेरो एउटा साथी छमा मैले पाएँ, अत्यन्त खुसी छु म र मलाई लाग्छ हाम्रो दर्शकवृन्द पनि त्यति नै खुसी हुनुहुनेछ। निरुताजी, निरुता सिंह भनिसकेपछि त्यो नाम, त्यो उचाइ, त्यो लोकप्रियता, दिलीप रायमाझी त्यस्तै त्यो नाम उचाइ होइन, सर्वाधिक सफल जोडी हो आज यो कार्यक्रममा। र तपाईँहरू त्यति नै मिल्नु पनि हुन्छ, त्यति नै नजिक हुनुहुन्छ, मित्रता यहाँहरूको त्यति नै प्रगाढ छ र यो आजको यो कार्यक्रमबाट हाम्रो दर्शकवृन्दले अझ बढी थाहा पाउनुहुने भएको छ। हेट, कति खुसी लाग्यो मलाई त।
एकदम रमाइलो,
के छ निरुताजी?
एकदमै रमाइलो भइरहेछ यहाँ आफ्नो मान्छेहरू भेट भएर वर्षौँपछि। दिलीप मेरो आफ्नो एकदम नजिकको मान्छे सबैजना भेट भएर एकदमै खुसी भइरहेछ, म एकदम एक्साइटेड भइरहेको छु प्रोग्रामको लागि।
म त्यति नै एक्साइटेड छु, त्यति नै खुसी छु, किनकि मैले निरुताजी यो कार्यक्रममा पाएको छु, दिलीपजी पाएको छु। मलाई असाध्यै मनपर्ने जोडी, व्यवहारको हिसाबमा पनि तपाईँहरू त्यति नै मेरो जीवनमा नजिक हुनुहुन्छ, मलाई असाध्यै मनपर्छ र आज मनपर्ने व्यक्तिहरूसँग कुराकानी गर्दैछु। योभन्दा ठुलो खुसी मेरो लागि के हुन्छ?
मनले मनको साथ पायो, जीवनमा बसन्त छायो, भुन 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 भमराले मिठो मिठो गीत गायो।
जीवनमा बसन्त छायो, मिठो मिठो गीत गायो,
हो हो।
मनले मनको साथ पायो।
वाह, आहा, यो हो नि त यो जोडीको खासियत, यो जोडीको विशेषता।
यो चाहिँ
त्यसै यो जोडी चल्या हो, त्यसै यो जोडी आम नेपालीको मनमुटु मस्तिष्कमा बस्या हो, त्यसै फिल्म सुपर डुपर हिट हुन्थ्यो, त्यसै दर्शकहरूको भिड हुन्थ्यो। यही हो रौनक, यही हो चाम, यही उज्यालोपन, यही काम। ओके, के छ दिलीपजी हालखबर?
ठिकै छ, चल्दैछ कलाकारिता, काम गर्दैछु।
किन यो जोडी सुन्दर जोडी हो?
सुन्दर जोडी यो एक्चुली फर्स्ट फिल्म हामीले हाम्रो जुन चाहिँ हिट भयो फिल्म दर्पण छाया, त्यो टाइमदेखि नै सबैजना फिल्म नै हिट भयो, सबैजनाले मन पराइदिनु भयो होइन। त्यसको लागि त अब हामी दुईजनाले नै तुलसी दाईलाई thanks भन्नुपर्छ, तुलसी दाई श्रवण दाईहरूलाई। हामीले एउटा त्यो मुभीदेखि हामीले यति एउटा टर्निङ हाम्रो लाइफको, दिलीपजीको पनि मेरो पनि टर्निङ पोइन्ट थियो त्यो फिल्मदेखि नै। र फर्स्ट त्योभन्दा अगाडि र सबैभन्दा रमाइलो चाहिँ के हो भने दिलीपजीको हामी दुईजनाको त्यो फर्स्ट मुभी नै होइन, त्योभन्दा अगाडि 16 वर्षे जो भन्छ शम्भु दाईको, शम्भु प्रधान दाईको, त्यसमा हामी दुईजनाले काम गरेको। म उहाँको आमा, म र शिव दाई आमा र बाउ, र नाम पनि उहाँको राज, राज छोरा यो दही खाएर जाउँ न भन्नुपर्ने त्यसमा होइन। दर्पण छायामा आएर राज भन्नुपर्ने, फेरि त्यहाँनिर अर्कै राज, अर्कै राज, फेरि दुईजना फेरि राज राज, त्यस्तो भएको थियो।
अर्कै राज।
तर त्यो दर्पण छायादेखिको त्यो यो बन्डिङ यस्तो भएर गयो कि दिलीपजी क्या मलाई अब इन्डस्ट्रीमा मलाई बेस्ट फ्रेन्ड भनेर एउटा त्यो भयो भने मलाई दिलीपजीको नाम आउँछ।
त्यो जुन हाम्रो 16 वर्षमा फर्स्ट मुभी थियो, त्यो दहीवाला राज, दहीलाई दही खाएर खाँदैन राज मेरो छोरा एक्जाम दिन जाँदैछौ र दही खाएर जाऊ भनेपछि मम्मी भनेर हस् मम्मी भनेर त्यो ममलाई, त्यो ममको त्यो ममलाई अर्को टर्नमा ल्याउनलाई मलाई धेरै वर्ष लाग्यो।
कहाँ म मम भइरहेको, अब त्यहाँ आएर फेरि अब एकदम कलेजको, एकदम कलेज गोइङ दुईजना होइन। अनि तुलसी दाई त अब उहाँ र दिलीपजीको चाहिँ, दिलीपजीलाई फर्स्ट टाइम देखेको म, त्यो चाहिँ म लाइफमा बिर्सन सक्दिनँ। आगो लाग्यो दिलैमा दमकल बोलाइदियो, उहाँले जुन स्टेजमा पर्फर्म गर्नुभएको थियो मोसन पिक्चर अवार्डमा, सायद त्यो हलमा बस्ने र इन्डस्ट्रीको कोही मान्छे त्यस्तो छैन होला जसले दिलीप रायमाझीलाई नोटिस गरेन।
मलाई यो कुरो थाहा थिएन, तपाईँले हेर्नुभएको थियो त्यो प्रोग्राम?
म थिएँ त।
ओ my God, कस्तो क्रेज थियो होला त्यो। त्यो बेलामा मेरो मैले त्यो के गर्ने अब
अलिक घमण्डे हुनु न, अलिक यस्तो गरेर फुलेर बस्ने हो कि,
होइन, त्यो बेलामा मैले के के तपाईँ फ्यान हुनुभएको थियो त्यो बेला मेरो,
अति नै फ्यान है।
त्यो बेला मैले अलिकति
ठिकै छ, भइहाल्यो।
अब त्यही कुरो आजलाई भनिदिँदा के बिग्रियो त?
त्यही त, ठिकै छ।
त्यतिखेर भए तपाईँ के भन्नुहुन्थ्यो होला उहाँलाई?
गमक्क फुलेर हल्का।
अनि त्यो पछि डान्स गर्ने त्यो सो हेरेर उसले उता के अरे हाम्रो तुलसी दाईले डिसाइड, तुलसी दाई श्रवण दाईले डिसाइड गर्नुभएको थियो उहाँलाई लिने भनेर। उहाँहरूको सबै प्लान, उहाँ र मलाई लिएर दर्पण छाया। त्यस्तो प्लान भइरहेको बेलामा म ठ्याक्कै आमा छोरा फेरि त्यहाँदेखि अब मान्छेले आमा छोरा देखेपछि कसले चाहिँ डाइजेस्ट गर्छ यो दुईजनालाई, त्यो पनि कलेजको यसै अब नर्मल पनि होइन, एकदम एकदम कलेज जाने स्टुडेन्टहरूको। त्यहाँदेखि तुलसी दाईले लु बर्बादै गऱ्यो, अब यो त अब कसरी चाहिँ गर्ने, अब दुईजनालाई त पेयर हुँदैन। म आफूलाई पनि कन्फिडेन्स लुज भएको थियो, हुनु पनि अब आमाको रोल गरिसक्यो त्यो छोरा भनेर कसरी के होला भन्ने भएको थियो। तर अब हेर्नुहोस् हाम्रो कस्तो दुईजनाको आजसम्मको सबैभन्दा हिट फिल्म नै त्यही भएर दर्पण छाया।
दर्पण छाया, नेपाली चलचित्रको इतिहासमै आजसम्म पनि सम्झिने नाम दर्पण छाया। यो निरुताजी, यति समय बितिसकेको छ तपाईँलाई देखेको, भेटेको, हेरेको होइन, यो यतिकै राम्री चाहिँ कसरी भइरह्यो तपाईँ? यति राम्री कसरी, के हो कुरो?
त्यो चाहिँ म एक्चुली चाहिँ म स्विट 16 हो होइन, त्यो चाहिँ हो, र म त्यसमै अड्केर बसेको हो एक्चुली चाहिँ। अब उमेर चाहिँ भयो होला स्विट 16 भएको कति वर्ष भयो त्यो त नभन्नु होइन, अड्केर चाहिँ बस्न खोजेँ हो म। तर त्यही नै हो, मलाई चाहिँ के लाग्छ भने तपाईँ हमेसा पोजिटिभ हुनु जरुरी छ जस्तो लाग्छ। र त्यो मात्रै पनि होइन, कतिजनाले फुलको आँखामा फुलै संसार भने जस्तो जसले मलाई माया गर्नुहुन्छ उहाँहरूले मलाई हमेसा राम्रै देख्नुहुन्छ, पहिला पनि राम्रो देख्नुहुन्थ्यो, आज पनि। जसले मलाई राम्रो देख्नु हुँदैन उनीहरूले पहिला पनि राम्रो देख्नु हुँदैन थियो, आज पनि देख्नु हुँदैन।
भनेपछि यो मायाको नै प्रभाव हो।
माया माया
र तपाईँलाई नराम्रो देखाएको चाहिँ मैले मान्छे भेटाएको छैन मैले अहिलेसम्म।
मैले पनि भेटेको छैन। अनि दिलीपजी, तपाईँ पनि जस्ता तस्तै कसरी?
मलाई चाहिँ त्यसो नभन्नु न, मलाई चाहिँ गाली गरिरहेको जस्तो
होइन
होइन,
लाग्छ।
होइन, जस्ता तस्ता म चाहिँ भन्दिनँ। दिलीप रायमाझी जुन चाहिँ थियो, म चाहिँ गाली गर्नेवाला छु दिलीप रायमाझीलाई चाहिँ।
म छ नि गाली खानै आएको जस्तो लाग्छ मलाई चाहिँ।
म होइन, म त आज गाली नै गर्छु भनेर नै आएको हो। दिलीप रायमाझी यार त्यस्तो फिल्म गरेको डान्स, मै फिदा दिलीप रायमाझीको डान्स हेरेर त्यस्तो गर्ने। आजसम्म दिलीप, म सबैलाई भन्छु पर्फर्मेन्स वाइज भयो, डान्स गर्ने जुन डान्स छ दिलीप रायमाझीको होइन, त्यो यस्तो गर्ने आर्टिस्ट आफूलाई क्या मेन्टेन नगरेको देख्दा चाहिँ म एकदमै दुःख लाग्छ।
मलाई छ नि साथीभन्दा पनि कहिले कहिले गार्जियन जस्तो लाग्ने होइन।
के एकछिन मैले के अहिले यो कुरा मैले नि आएर यस्तो जहिले तहिले गाली गर्ने मैले होइन, दिलीपजी यस्तो के हो तपाईँ यस्तो यस्तो गाली हाल्ने, घरमा गयो बुढीको पिर, सुटिङमा आयो निरुता सिंहको पिर भन्थ्यो।
अब लन्च ब्रेक हुन्छ नि, म कहिले पनि अगाडि बसेर खान्न थिएँ क्या, लुकेर खानु जानुपर्छ, किनकि हिरो भएर कति खाएको त्यहीँ गाली होइन। अब हुन्छ नि यस्तो यस्तो गाली क्या, घर केही खाएन भने मेन्टेन छैन यस्तो। अब कहिले कहिले आउटडोरमा गएर बेलुका आउटडोरमा सुटिङ जाँदा बेलुका अब कहिले कहिले अब के होइन खाइन्छ, त्यहीँ फेरि गाली, यति गाली गाली कि
मलाई चाहिँ म एकदमै क्या त मलाई हेर्ने यताउति केही खानेको मलाई यसो हेरिरहेको हुन्थ्यो, निरुता सिंहले हेरेको छ कि छैन, मेरो चाहिँ फेरि नजर त्यतै हुन्थ्यो।
लुकी लुकी
ए अच्छा अच्छा, कहाँ ए भात ल्यायो भने सुटिङमा छ नि, त्यो भात लिएर बिचरा त्यो युनिटको भाइहरू उनीहरूले त जति खान्छ त्यति ल्याइदिन्छ नि होइन, लिएर आउने क्या हो यस्तो खाने जस्तो लाग्छ, लैजा रोटी लिएर आइज दुइटा भन्थ्यो। ए दिलीप रायमाझी त सुध्रेछ है, राम्रो खुसी लाग्थ्यो मलाई। ओहो सट्टै खान्थ्यो रोटी, सट्टै खान्थ्यो है। सट्ट जाँदा चाहिँ ए केटा हो निकाल भात
उनको अगाडि चाहिँ रोटी सोटी खाएर बस्ने मजाले एकछिन खाएर जस्तो गरेर अनि गएर रोटी खाइसकेपछि अनि गएर खाना खाने।
रोटी खाएर बस्ने त्यस्तो कि त्यस्तो गर्ने। मलाई चाहिँ के लाग्थ्यो भने म साँच्चै नै म एकदमै मैले एउटा एज एन आर्टिस्ट पनि मैले मन पराउने एउटा गुड फ्रेन्ड त्यो हो। र मलाई के लाग्छ, यस्तो राम्रो आर्टिस्ट छ, मेन्टेन गरौँ, राम्रो होस्, उसको सबै मेन्टेन गरेर बस्यो भने कति राम्रो। आज पनि हेर्नुहोस् दिलीप रायमाझीको एक मुभ गर्दाखेरि कस्तो लाग्छ, अब निस्किन्छ मुखबाट होइन, त्यस्तो हुन्छ। त्यस्तो मेन्टेन किन नगरेको, म त आज चाहिँ गाली नै गर्छु भनेर आएको। दिलीपजी यो चाहिँ भएन, मेन्टेन गर्नु पर्यो।
नरेशजीले गाली गर्लान्, नरेशजीले गाली गर्लान् भनेर ठानेको, आफ्नो साथीले पो गाली गर्ने भयो यार यहाँ त।
मैले देखेको जस्तो अहिले पनि त्यस्तै।
Thank you sir. मेरो तारिफ पनि त तपाईँ मात्र हुनुहुन्छ नि, दुश्मन खोज्न टाढा जानु नपर्ने रहेछ क्या, साइडमै रहेछ नि। प्रोग्रामको नामै चेन्ज गर्नुपर्ने हो नि।
मेरो एउटा दुश्मन छ,
मेरो एउटा दुश्मन छ।
दिलीपजीको र मेरो भेट कति वर्ष अगाडि थाहा छ हजुरलाई?
एक्ज्याक्ट यति इयर्स भनेर भन्दिनँ, किनभने धेरै अगाडि र सम्भवतः मेरो सबभन्दा पेपर इन्टरभ्यू बाहेक क्या जसरी लाइभ इन्टरभ्यू एफएममा लिनुभएकै तपाईँले हो।
खोल्छ।
मैले हो
मलाई त्यो बेलामा म एकदम नर्भस थिएँ, किनकि स्टुडियोमा त्यो बेलामा होइन, रेडियो नेपालमा
रेडियो नेपालमा एउटै मात्र 100 मेगाहर्जमा एफएमहरू आउँथ्यो होइन। ओहो
हजुर त्यो बेलामा अनि मलाई एकदम एकदम अचम्म लागेको थियो त्यो स्टुडियो पुग्दाखेरि। म नर्भस थिएँ भनौँ न। तपाईँले मलाई एकदमै केही हुँदैन भन्दै मलाई बिस्तारै एकदम गएर मलाई इन्टरभ्यू गर्न सिकाउनु भएको थियो।
है, हाम्रो त्यो बेलाको भेट, त्यो बेलाको कुरा म अहिले पनि सम्झन्छु होइन।
हजुर,
त्यसपछि पनि हाम्रा रमाइला घटनाहरू धेरै छन्, तर मेरो र दिलीपजीको रमाइलो घटना भन्दा नि तपाईँहरू दुईजना बिचका चाहिँ कुराहरू दर्शकहरूलाई सबभन्दा बढी रमाइलो लाग्छ। कि आज तपाईँहरू बिचको एकअर्काका कुराहरू धेरैभन्दा धेरै कुरा आउँछ भन्ने कुरामा मलाई विश्वास छ, किनकि यो जोडी सर्वाधिक सफल जोडी, लोकप्रिय जोडी, फेरि तपाईँहरूको मित्रता पनि त्यत्तिकै प्रगाढ होइन।
हजुर
अब दिलीपजीलाई त तपाईँले भन्नुभयो खानाका लागि मेन्टेन गर्ने आदि इत्यादि कुरा, अरू सुधार्नुपर्ने कुरा के के भन्नुभयो?
त्यो मात्रै हो, त्योदेखि बाहेक अरू त एकदम राम्रो, सबै राम्रो।
त्यति मात्रै हो? अरू बानी अरू सब ठिक, अरू सब राम्रो,
उहाँले आफूलाई फिट एकदम राख्यो। त्यो दिलीप रायमाझी हेर्न चाहन्छु म, जुन चाहिँ दिलीप रायमाझीले थियो नि एकदम दिलीप रायमाझी हो, त्यो चाहिँ फेरि म हेर्न चाहन्छु दिलीप
जुन तपाईँले सोच्नुभएको दिलीप रायमाझी हो। ओके,
जस्तो अब मलाई आउने बित्तिकै गाली खाएँ, भेट्नु छैन के हो, म आएको थाहा थिएन, किन भेट्न मन नलाग्नु होइन, भेट्न एकदम मन लागेको थियो, फोटोहरू चित्त बुझाएको थिएँ, भेट्ने बित्तिकै गाली खाइन्छ, हेर के भएको भनेर आधी घन्टा गाली खान्छु।
रायमाझीलाई।
बरु त्यो आधी घन्टा गाली खानुभन्दा बरु म भेट्दिनँ, बरु फोटो हेरेर चित्त भरोसा भनेर।
नभेटेको भयङ्कर पर्सनालिटी देखाउने मलाई एकदम यस्तो गमक्क भएर त्यो गाली खान्छ पहिल्यै भनेर त्यो भयङ्कर भएको हो के हो भगवान् जाने, फेरि मैले नटेर्ने हो फेरि होइन, गमक्क फुलेर क्या
हामी अब भनौँ न इन्डस्ट्रीमा हामीले धेरैवटा फिल्महरू गऱ्यौँ, धेरै लोकेसनहरूमा हामी होइन आउटडोरमा गएर बस्यौँ, धेरै विदेशहरूमा नि हामी प्रोग्रामहरू गयौँ होइन, धेरै काम गऱ्यौँ भनौँ लाइफमा। तर मैले मायाभन्दा गाली नै बढी पाएँ क्या उहाँबाट।
उस्काउने मलाई, फेरि म उस्किहालेँ फेरि साँच्ची हेर्नुहोस्। अब हाम्रो के थियो त्यो टाइममा, हिरोइनहरूलाई बिहान 6 बजी उठाएर लाने, आउने फेरि हिरोहरूलाई अब दिलीपजीहरूलाई पनि बिहानै उठाउने, पिकअप गऱ्यो गयो सुटिङमा दिनभरि। अनि आफ्नो हेल्थको मतलब मेन्टेनै थिएन, न जिम जाने टाइम न के गर्ने, एक त ब्याक टु ब्याक फिल्म गरिरहन्थ्यो होइन, अलिकति टाइम पायो फेरि डबिङमा जाऊ यो सब। अनि भएन निरुताजी यसरी हामीले त मेन्टेन त गर्नु पऱ्यो हो एकदम। अब किनभने म मेन्टेन गर भनेर एकदम दिलीपजी यस्तो गर्नुपर्छ भन्ने, त्यहाँदेखि अब त्यो भएर लु त्योभन्दा मलाई पनि खुसी लाग्यो, ओहो दिलीप रायमाझी हो। त्यहाँनिर के एउटा नयाँ खोलेको थियो the club के भन्ने होइन, त्यहाँनिर कि त्यहाँनिर त्यो बालुवाटार एरियामा म त्यहीँ बस्थेँ, त्यहाँ जाने, त्यहाँ चाहिँ त्यो तपाईँको घरबाट पनि नजिक मेरो त्यहाँ जाने हामी, ल ठक्क भन्यो, सबै चम्कायो मलाई, पैसा सैसा तिरेँ, लिएर गयो, दुईजना गयो।
क्लब थियो हामी यो बालुवाटार एरियामा,
फर्स्ट क्लब जोइन गरेँ, पैसा हालिसकेँ, उसले भनेपछि मैले गएर पैसा हालिसकेँ, आफू जान्छु छैन दिलीप रायमाझी त।
क्लब जोइन गरियो
2 दिन म रेगुलर जान्थेँ, 2 दिन म रेगुलर जान्थेँ
दुई दिन
हप्तामा।
होइन, त्यो मेम्बरसिप वान इयरको मेम्बरसिप हुन्थ्यो, 2 दिन म रेगुलर गइदिन्थेँ, त्यसपछि म कता हुन्थेँ कता हुन्थेँ, अनि फेरि
होइन सुरु मेम्बरसिप दुई दिन रेगुलर। म त फेरि एकदम डेडिकेसन मेरो, गएपछि त रेगुलर म जाने, छैन दिलीपजी खै भने, होइन निरुताजी आउँछु म, छैन छैन। त्यहाँदेखि कहाँ गयो हरायो, त्यहाँदेखि मेरो पनि गयो पैसा त्यहीँ डुब्यो। त्यहाँदेखि फेरि कति बाद भेट्यो सुरुमा, निरुताजी होइन त्यस्तो होइन, अब ऱ्याडिसनमा त्यहाँ त हेर्नु मैले को चिनेको, त्यहाँ चाहिँ हामीलाई एकदम त्यहाँ चाहिँ यस्तो छ, सोना भात पनि छ, यो पनि छ, त्यो पनि लु मैले ल ल म पनि उस्किहालेँ, त्यो बिर्सेँ त्यो अगाडिको होइन, त्यो डुबेको आफू गएँ त्यहाँ लगेँ, त्यहाँ पनि गएर सबलाई इन्ट्रोड्युस गरेर सट्टै गऱ्यो, पैसा सैसा तिर्यो, सबै गऱ्यो ओऱ्यो। त्यहाँदेखि सट्टै दुईजनाको अब दिलीपजी अब उता गयो म यता गएँ, दुईजनाले सबै सकेपछि लु तपाईँको सक्ने बित्तिकै मलाई फोन गर्नुहोस् है, सट्टै बाहिर भेट्यो, माथि ठक्कै स्विमिङ पुल त्यहाँ रहेछ, बाहिर बसेर जुस सुस खायो।
यो हो नि हाम्रो आर्टिस्ट के भन्छ निरुताजी, यसरी गर्ने, यसरी मेन्टेन गर्ने। फेरि लेक्चर चाहिँ मैले भन्दा बेसी त्यहाँ चाहिँ उहाँको फेरि लेक्चर होइन।
अनि म फेरि त्यहाँ पनि रेगुलर जान्थेँ, तर 5 दिन जति।
है सुन्नु, त्यहाँ गयो अरे कि छैन, 2-4 दिन बादमा त दिलीप राईमाझी गायब। त्यहाँ पनि गयो, त्यो त भयो भयो सक्यो। त्यहाँ फेरि बन्दगी भन्ने फिल्म गरिरहेको थियो हामीले, क्लाइमेक्स भइरहेको थियो हाम्रो, कहाँ उयो त्यो के अरे के भन्ने ठाउँमा त्यो माथि लेलेमा त्यस्तो भएर त्यति बेला दिलीप राईमाझी फिल्म बनाउनेवाला थियो, फिल्म बनाउँदैछ भनेको थियो।
ले
मलाई पनि भन्नुभएको थियो, निरुताजी मेरो फिल्ममा चाहिँ एउटा तपाईँले गर्नुपर्छ है रोल भनेर, तपाईँको फिल्ममा त गरिहाल्छु नि म भने। अनि उहाँको सुके, उहाँको असिस्टेन्ट हुन्थ्यो नि, उहाँ थियो, निरुताजीले पनि गर्दैछ हाम्रो फिल्ममा यसो भनेको थियो, ल ल ल भनेर। क्लाइमेक्स त्यहाँनिर एनबी दाइहरू त्यहाँ बस्नु भएको छ क्यामेरा लिएर सट्टै, त्यहाँबाट निरुता र दिलीप यसरी कुदेर आउनुपर्ने हात समातेर होइन, त्यहाँबाट कुदेर आउनुपर्ने भने सर एकपल्ट रिहर्सल सर भयो आयो। त्यहाँदेखि अब यता क्यामेराको एङ्गलहरू यता मिलाउन्जेल सबै यसरी हामी दुईजना बात गर्दै थियो होइन। बात गर्दा गर्दै निरुताजी यस्तो यस्तो है त्यो फिल्मको सुटिङ हेर्नु यस्तो छ हाम्रो त्यसरी स्टोरीको त्यो गरेको छ फेरि राम्रो दिलीपजी यस्तो हेरेमा कि तपाईँ पनि प्रड्युसर हुने पार्टनर हुने भन्यो मलाई होइन। फेरि म उचालिहालेँ, के यसो
कलाकारबाट ऊ फेरि पार्टनर
प्रड्युसर
भने ए ल त लु, अब्बै लु त लु, अब एकदम हामी यसरी गर्ने।
प्रड्युसर।
त्यहाँ हाम्रो त त्यहाँ उनीहरूले त्यहाँ क्यामेरा मिलाउन्जेलसम्म म यहाँदेखि त्यहाँ कुदेर जाउन्जेलसम्म म प्रड्युसर भइसकेको थिएँ। त्यहाँ यहाँबाट कुदेर त्यहाँनिर कट हुने बित्तिकै ए सुके यहाँ हो, यहाँ हो भनेर बोलायो सुकेलाई, सुके यहाँ अर्को यहाँ यस्तो भइरहेछ, यहाँ निरुताजी पनि पार्टनर भयो नि अब हाम्रो त, हामी दुईजनै पार्टनर।
डाइरेक्टर को लिने अब?
त्यहाँबाट यहाँसम्म आउँदा त म त प्रड्युसर भइसकेँ, अघिसम्म म सिर्फ आर्टिस्ट थिएँ होइन। त्यहाँ अन्त पुरा सुके फेरि खाता पेन लिएर एकदम बसेर उसले लेख्नु थाल्यो, एकदम यस्तो यस्तो हुन्छ यो हो भने।
बजेट
अब डाइरेक्टर कसलाई लिने भनेको थिएँ मैले, डाइरेक्टर त्यति बेला राजेश दाइले यो के के उसको सिगरेटहरू के को एउटा एड त्यसरी बनाएर गर्नुभएको भन्ने कुरा सुनेको थियो। अन्त हेर्नुहोस् राजेश दाइलाई लिने भने होइन, लु भइहाल्यो नि राजेश दाइ।
मिटिङ फिक्स
त्यहीँनिर अब डाइरेक्टर पनि फिक्स भयो, राजेश
राजेश भनेको चाहिँ
राजेश हमाल दाई।
हमाल राजेश हमाल दाईलाई डाइरेक्सनमा लिने त्यो भयो।
ए राजेश हमाल दाई नै अब डाइरेक्टरको रूपमा
अनि राजेश दाईलाई फोन गर्यो, फोन गर्दा दाइले पनि लु आउनु नि त तिमीहरू
दुई प्रड्युसर
दुई प्रड्युसर।
दुई प्रड्युसर, अन्त आउनु भन्नुभयो, दाइले बोलाउनु भयो, दाइको घरमा गयो हामी होइन, सट्टै गयो अरे किन दाइसँग भेट भयो।
कलाकार
अनि यो चाहिँ यो आइडिया चाहिँ कसको हो, को मलाई डाइरेक्सन लिने भन्नुभयो राजेश दाइले होइन, कसको यो चाहिँ आइडिया भने भन्दाखेरि दिलीप दाइले होइन निरुताजीले यसो भन्नुभयो, अन्त त्यो अब तपाईँलाई गर्दा ठिक छ, त्यो त ठिक छ, तर मैले अब यसको लागि डाइरेक्सनको लागि त मैले टाइम दिनुपर्छ, मेरो कतिवटा फिल्म पनि छ, मैले डाइरेक्सन गरेपछि 5-6 महिना मैले कन्टिन्युसली मैले दिनुपर्छ, त्यसले गर्दा मलाई अलिक टाइम दिनुहोस् भन्यो। हामीले हुन्छ दाइ, हाम्रो पनि प्रिपरेसन गर्नलाई टाइम लाग्छ। ओके, राजेश दाइले पनि ओके, सब भएर आयो, सट्टै गयो। अब फिल्म बनाउनुलाई यता हुँदैछ, ढ्याक्क निरुताजी म त बम्बई जाने भन्छ। दिलीपजी हामी फिल्म होइन होइन यो होइन के म त बम्बई दिलीपजी हामी फिल्म बनाउने होइन, यस्तो भइरहेछ, सुन्नु न त्यहाँ त अब यस्तो यो यस्तो कस्तो त पट्याउने, फेरि बात त्यहाँ स्क्रिप्ट भइरहेछ, यो भएर स्क्रिप्ट उता लेख्दैछ, धमाधम स्क्रिप्ट पनि रेडी भइसक्यो, फिल्म फ्लोरमा जाला जाला जस्तो भइरहेछ, यता जाला जाला उता हिँड्यो बम्बई, बम्बई गयो, कुनै के भयो कसो भयो कति बाद आयो त्यहाँदेखि टाइम यहाँ मैले पनि यहाँ काम गरिरहेको थिएँ, के के भइरहेको थियो, ठ्याक्क लाएर प्रड्युसर भयो कि मलाई त साइट लाएर त सुनिल दत्त पाण्डेहरूसँग बसेर फिल्म बनाइदिएको त्यहाँदेखि त म त आर्टिस्ट फेरि हो, यस्तो छ।
तपाईँ मेरो सबै मेरो त तपाईँले त कुरो मात्रै काट्न आउनुभयो यार।
है। यो दिलीपजी अलिक थिर नहुने मान्छे हो
अब सुनिहाल्नु भयो नि उहाँले।
त्यही भएर त दिलीप राईमा चाहिँ फरक छ त, त्यो पनि छ नि त।
है, त्यही भएर
यत्रो मेरो तारिफ गरे आयो कि मेरो गाली गरे आयो, मैले चाहिँ केही बुझेको छैन।
होइन, त्यो यो चाहिँ तारिफ हो, फरक छ भनेर। अब छ हर मान्छेमा सबै गुण त 5वटा औँला त बराबर हुँदैन, सबै छ।
हो।
यो अब यो भनेको कस्तो भने त्यो टाइमको एउटा अहिले सम्झिँदा कस्तो रमाइलो लाग्छ नि त, यो यादगार छ।
त्यो यादगार पल अथवा त्यो मोमेन्ट अब त इतिहास जस्तो भइसक्यो नि होइन।
के भयो भने हामी यति राम्रो, हामी दुईजना बिचमा बन्डिङ थियो, त्यो भएर उहाँले पनि जितेर मनले जितेर मलाई भन्नुहुन्थ्यो, अन्त म पनि ओके भइहाल्थेँ क्या। त्यो अगाडि पछाडि के के गरी गऱ्यो, त्योभन्दा अगाडि मलाई कति लडाइसक्यो त्यो चाहिँ बिर्सेर नि फेरि उस्किहाल्ने, उस्काउने उसले, म फेरि उस्किहाल्ने क्या।
यो एकअर्काको यसरी भित्री कुरा गर्ने भनेको त साथीले त हो नि होइन।
त्यही त,
फेरि यो साथी भन्ने शब्दमा यति धेरै माया र विश्वास हुन्छ कि श्रीमानले श्रीमतीलाई भन्न नसकेको कुरा, श्रीमतीले श्रीमानलाई भन्न नसकेको कुरा, अथवा कसैले कसैलाई पनि भन्न नसकेको कुरा साथीलाई भन्ने हो नि त, है त्यति नजिक हुन्छ कि साथी मित्रता भन्ने कुरा।
एक्ज्याक्टली।
अब दिलीपजीका कुरा यति धेरै आइसकेपछि दिलीपजीले पनि त अब निरुताजीका बारेमा त केही कुरा त भन्नै पर्यो।
मैले पहिलोपटक उहाँलाई देखेको चाहिँ उहाँलाई ड्रप गर्न जानु परेको थियो कतै मलाई 16 वर्ष जोबन फिल्म टाका त्यस्तै ड्रेस नाप्न जाँदा।
ए नै उयसमा गरेको हामी कलाकार सङ्घको के प्रोग्राम थियो नि, त्यसमा हामी रिहर्सल जानुपर्ने लिफ्ट दिएको।
एउटा के प्रोग्राममा, अनि मैले उहाँलाई लिफ्ट दिनुपर्ने थियो। अनि मैले देखाएको थिएन उहाँलाई राम्रोसँग, झक्का झक्कोमा देखेर हजुर नमस्ते ठक्क लागेर लिफ्ट दिएँ मैले। यस्तो फर्केर हेरेको स्वर्गको अप्सरा नै छ। म त्यति राम्रो केटी कोही देखाएको थिएन।
पहिलोचोटि उहाँलाई देख्दा तपाईँलाई त्यो लाग्यो?
मैले देखेको थिएन यति राम्रो केटी क्या। ओहो कस्तो राम्रो यार, हिरोइन भनेर यस्तो पो राम्रो हुँदो रहेछ भन्ठानेर अक्क न बक्क जस्तो भएको थिएँ म। र त्योभन्दा पहिला पनि मैले उहाँलाई चाहिँ टाढै बसेर हेरेको थिएँ उहाँको सुटिङ मिज्यूमा।
ए हो, त्यो चाहिँ मलाई थाहा छैन।
त्यसपछि मैले चाहिँ नि उहाँको एउटा को-आर्टिस्ट भएर गरौँ भन्दा पनि पहिला मैले उहाँलाई डान्स सिकाएको थिएँ। सुरक्षा भन्ने फिल्ममा मैले पढेँ ABCD तिम्रो दिलको, तिमीले पढ्यौ ABCD मेरो दिलको, दिलसँग मिल्यो दिल हामी दुईको।
सुरक्षा भन्ने फिल्ममा मैले पढेँ ABCD तिम्रो दिलको, तिमीले पढ्यौ ABCD मेरो दिलको, दिलसँग मिल्यो दिल हामी दुईको, थाहै भएन छ यसको साइनो भन्ने गानामा उहाँ आउनुभयो मलाई असिस्ट गर्नलाई।
यो ड्रेस। अनि आदरणीय दाई दिनेश शर्मा दाई हुनुहुन्थ्यो होइन। दाई चाहिँ फेरि नाच्नै नजाने दाई, कस्तो भने म असिस्टेन्ट, म उहाँलाई हेरेर देखेर डान्स सिकाउनु गएको होइन। अन्त म चाहिँ अलिकति एक्टिङतिर लागिसकेको थिएँ। म डान्स सिकाउनु गएको, खुट्टा गर्नुहुन्छ दाई, हात गर्नुहुन्न, हात गर्नुहुन्छ, खुट्टा गर्नुहुन्न, दुइटै गर्नुहुन्छ, गीतै गाइदिनुहुन्न। रातभरि जाडो महिनामा, पुस र माघको जाडोमा रातभरि मैले डान्स सिकेँ।
अब
एक सर्ट कि दुई सर्ट भयो। भोलिपल्टदेखि त म सरी सर भनेर जाँदै गएन म।
फर्स्ट टाइम म आउनुमा उयो गराउनु, अब के अरे हामीलाई रिहर्सल गराउनु भनेर अनि असिस्टेन्ट भनेर मैले अब ढोकेको नि त, अबे नढोक्नु नढोक्नु मलाई नढोक्नु भनेको।
दिलीपजीले यति धेरै काम गर्नुभएको छ निरुताजीसँग, उहाँको कमी कमजोरी के लाग्छ तपाईँलाई भन्नुहोस् त? लु भन्नुहोस् त, तपाईँलाई भन्न मन लागेको कुरा आज।
सबै कुरा राम्रो छ है। अब म यो पहिला नै मैले भन्थेँ, अब भनेको छु यो प्रोग्राममा, जस्तो हामी अब आर्टिस्टहरूलाई त स्पेसली अब मान्छेले हामी कहीँ जाँदाखेरि घरमा बोलाउनुहुन्छ, पाहुना बोलाउनुहुन्छ होइन, खाना खाना बोलाउनुहुन्छ होइन। अनि खाना खाँदा खाँदा खाना खाएपछि डाइरेक्ट मुखैमा उसलाई उहाँलाई मिठो लाग्दैन नि, त्यो बनाउनेलाई कस्तो नमिठो बनाएको भनिदिने,
मैले कहिले भने,
यो चाहिँ मलाई मिठो लागेन है, कस्तो नमिठो बनाएको। अनि मैले भन्थेँ क्या, के भएको, सधैँ खाने होइन नि यहाँ, आज एक दिन हो चुप्ला राम्रो भन्न सक्नुहुन्न भने, नमिठो छ त नमिठो भन्नु परेन भन्ने क्या, कस्तो क्या।
मैले भने
म स्ट्रेट फरवर्ड, जे पनि डाइरेक्ट मुखमा भनिदिने होइन है। त्यो चाहिँ उहाँको एउटा मात्र एउटा चाहिँ अलिकति नराम्रो बानी छ, बाँकी चाहिँ
कहिले भनेको म सोच्दै
सबै राम्रो छ होइन?
सबै राम्रो छ। अनि संसारमा धन्य मन नपर्ने मान्छे भेटाए उहाँ हो।
हो पुै
छि धन्य राखेर ल्यायो भने उहाँलाई एकदम रिस उठ्छ।
हो। धनियाँ चाहिँ मलाई हालेको छ भने यस्तो हुन्छ। मेरो बाबाले पनि भन्छ, मैले दुनियाँमा एउटै मान्छे देखेको जसलाई धनियाँ मन पर्दैन।
अनि त्यसपछि उहाँलाई एउटा कुरा चाहिँ कुनै पनि ठाउँमा सुटिङ गर्न गएको छ भने यदि हामीलाई सुटिङ गराउनु मन छैन भने यहाँ सर्पो थियो, यहाँ सर्पो थियो नि, 2 वर्ष अगाडि थियो, 5 वर्ष अगाडि पनि यहाँ सर्पो देखाएको छु भनेर सिद्धियो, त्यहाँ सुटिङ गर्न नगरे हुन्छ त्यो ठाउँमा। म त्यति डराउनुहुन्थ्यो सर्पो। अनि मैले कहिले कहिले हाम्रो आउटडोरमा सुटिङ हुँदाखेरि जाँदाखेरि त अब डिस्कभरी च्यानलमा होइन अब स्नेकको प्रोग्रामहरू आइरहन्छ नि, उहाँलाई फोन गरिहाल्थेँ, नेताजी डिस्कभरीमा त नेपाली फिल्म इन्डस्ट्रीको के के दिइरहेछ, हेर्नु हेर्नु त हेर्नु त भन्थेँ होइन।
त्यसो भनेको हो।
उहाँ छ नि पुरा अतना अता यस्तो हेर्दा नि सर्प
फोन गरी गरी भन्ने मलाई। अब डिस्कभरीमा म कस्तो मूर्ख होला, डिस्कभरीमा उयो देखाउँदैछ नेपाली फिल्मको भन्ने, अनि अब नेपाली फिल्मको डिस्कभरीमा भने त ठुलै कुरा भयो नि त होइन। त्यही भएर आफू पनि बिजी थियो, हेरिन्थ्यो, साँप आइरहेको हुन्थ्यो।
उहाँ साँप भनेपछि होइन उहाँलाई सिद्धियो, साँप भने सिद्धियो, 5 वर्ष अगाडि यहाँ साँप थियो भनेर भने सिद्धियो होइन।
म फोटो पनि हेर्न सक्दिनँ साँपको, त्यसलाई सम्झेर सिरिङ्ग भयो।
अनि अर्को कुरो उहाँलाई हाई गराउनलाई गाह्रै छैन, उहाँलाई छ नि यसरी छ नि, उहाँलाई अब छ नि उहाँलाई हाई गराउनु लाग्यो भने गर्दैছি सिद्धियो, हाई हाई आयो हाई दिनैभरि आयो हाई। मेरो त फेरि कन्ट्रोलमा आयो, गरेपछि सिद्धो फेरि त्यति धेरै हाई सर्छ उहाँलाई छिटै
है।
कति फिल्ममा कति बेर मलाई थाहा थिएन यसो गर्दो रहेछ, बस्यो टाढोबाट गर्ने, म पनि त्यस्तो कति बेरसम्म सुटिङै गर्न नसकेको। ऊ चाहिँ पुरा प्लान गरेर बस्दो रहेछ सबजनालाई के।
गरिदिएपछि सिद्धियो, अलिकति हाई गरिदिएपछि त सुटिङ नगरे नि हुन्छ त्यस्तो।
पिन्जडा भन्ने फिल्मको सुटिङमा पनि त्यस्तै गरेको, बसिरहेको थिएँ म। हामी त अब सुटिङ गरेर कति थाकेको, यसो बस्ने, लाइटिङहरू भइरहेछ त्यहाँनिर एनएफडिसीभित्र, फाइटर गर्दै जान्थ्यो तिनीहरू, तिनीहरूलाई दिँदै म पनि आए गरेँ बसिरहन्थेँ। केटाहरू चाहिँ सबै फाइटरहरू सबैजना ग्रुप भेला हुँदो रहेछ, त्यहाँदेखि एक एकजना गर्दा अब एकछिन फेरि एकछिन कन्ट्रोल भयो, बस्यो, फेरि अर्को आएर
ए उनीहरूलाई थाहा भएको यो
सबलाई थाहा भएर त त्यसो गर्ने, मलाई चाहिँ थाहा छैन। फेरि यिनीहरूले यसो गर्दै इन्टेन्सनली गर्दैछ मलाई भन्ने थाहा छैन। म चाहिँ त्यहाँदेखि उनीहरू चाहिँ त्यहाँ बसेर मुर्छा परेर हाँस्ने रहेछ, मलाई हेर्दै हाँस्ने रहेछ, म चाहिँ यहाँ बसेर हाई हाई गरेँ गरेकै।
धेरै छन्, दुःखको पनि छन्,
दुःख पाएको।
दुःखको पनि छ, सुखको पनि छ होइन। अब दुबईमा गर्मीमा 48 डिग्रीहरूमा होइन, 50 डिग्रीमा सुटिङ गर्नुपर्दा
50 नै थियो त्यति बेला त। ए त्यो फेरि उयसको के अरे हाम्रो नारायणपुरी दाईको फिल्मको सुटिङमा गएको हामी होइन, त्यसको फेरि कोरियोग्राफर उहाँ दिलीप राईमाझी, आर्टिस्ट पनि सुशील छेत्री, ए के सुशील छेत्री पनि, किरण केसी दाई पनि होइन।
असिस्टेन्ट को रे होइन, किरण केसी दाई, राधामाको दाई।
अब त्यहाँ के अब सानो युनिट गएको, सबले जे पनि गर्ने होइन, अब मेकअपको पनि उसले पनि हेल्प गरिरहेछ, के गरिरहेछ दिलीपजी। अब दिलीपजी र मेरो डान्स हुँदाखेरि सुशील छेत्री र उयो के अरे किरण दाई, सुशील छेत्री पनि सिकाउने, किरण दाई पनि दुईजना एकदम सिकाउने होइन। फेरि सुशील छेत्री र मेरो हुँदा उहाँ र असिस्टेन्ट फेरि ऊ के अरे किरण दाई। त्यस्तो गरममा यस्तो हुने कि हामीलाई फिल पनि अब ढल्ला ढल्ला जस्तो खालको गरम हुन्थ्यो।
अनि हामी रिहर्सल गर्थ्यौँ गाडीमा एसीमा, अनि फेरि दौडेर गएर सर्ट दिन्थ्यौँ, अनि फेरि आउँथ्यौँ।
तर अनि त्यो बेला हामीलाई थाहा थिएन कति टेम्परेचर छ, एक्चुली 50 पुगेको भने चाहिँ त्यहाँनिर अनाउन्स गर्दो रहेछ, कामहरू गर्दैन रहेछ नि त होइन, त्यसले गर्दा उनीहरूले भन्दैन रहेछ। तर त्यो टाइममा 50 नै थियो भन्छ। त्यस्तो हालतमा काम दुःख त दुःख पनि गरेँ, सोजहरू पनि सँगै जाने होइन, धेरै सोजहरू गऱ्यो, रमाइलो त धेरै धेरै रमाइलो।
अनि उहाँलाई फेरि माइग्रेनको बिमारी, हङकङमा एकचोटि प्रोग्राम हुँदाखेरि
अबे ओहो
इमर्जेन्सीमा लैजानु परेको थियो। हामी रातभरि उहाँलाई कुरेर हस्पिटलमा बस्नु परेको थियो होइन। त्यो पनि एउटा दुःखको क्षणहरू धेरै छन् होइन। यस्तो उहाँलाई टाइम टाइममा माइग्रेनको अहिले समस्या चाहिँ उहाँलाई एकदमै टाउको दुख्ने
अहिले त ठिक छ, अहिले ठिक छ, अहिले एकदम एकदम बापरे भमिटिङ हुने त्यस्तो हुने एकदमै आउने बेलामा।
एउटा प्रब्लम हुन्थ्यो टाइम टाइममा। त्यो बेलामा चाहिँ एकदमै अलिकति दुःख पाउनुहुन्थ्यो होइन। त्यो पनि थियो एउटा पाटो भनौँ न, एउटा दुःखका क्षणहरू।
तपाईँहरू यति नजिक भएर काम गर्नुभयो, जोडी यसरी जम्यो, पछि कतिको कुराकानी भयो तपाईँहरूको? जब तपाईँ बाहिर जानुभयो केही समय, तपाईँ उता मुम्बईतिर जानुभयो, अब एक्चुली हेलो हाई गरौँ भनेर, अब अहिले त सामाजिक सञ्जाल यति धेरै छ होइन, कुराकानी चाहिँ कतिको भइरहेको थियो तपाईँहरूको?
कुराकानी भन्दाखेरि कुराकानी त त्यस्तो हुँदैन थियो, तर एउटा कुरा चाहिँ हो, दिलीप राईमाझीको बर्थडेमा चाहिँ म जहिले पनि विस गर्छु। त्यो चाहिँ मैले हमेसा बर्थडेमा, अरू बेला नभए पनि
तपाईँले सम्झिने भनेको चाहिँ बर्थडेमा विशेष रूपमा
म त हर पल त्यो मान्छेलाई बिर्सिन्छ जो मान्छेलाई होइन कहिलेकाहीँ सम्झिन्छ होइन।
बात नभए यो चाहिँ
म त हर पल सम्झिरहन्छु। त्यसले गर्दाखेरि चाहिँ म बर्थडे मात्र होइन, म हर पल नै सम्झिरहेको हुन्छु।
डायलग यो चाहिँ एक्सक्युज, प्लिज दिलीप राईमाझी प्लिज प्लिज हाउडेको कुरा चाहिँ नगरौँ है।
के गर्ने, किन भन न, म किनभने भनौँ न, जहाँ पनि जान्छु अनि हजुर त्यो निरुता सिंह चाहिँ कहाँ हुनुहुन्छ भनेर सोध्छन्। त्यसले गर्दा सम्झिनु परेको क्या मलाई, गाह्रो छ नि।
अनि डल्लेले गर्दा सम्झिनु भएन।
अनि डल्ले खोर्सानीले यस्तो फलो गर्छ मलाई, यति फलो गर्छ खोर्सानीले कि फ्लाइटमा उड्दाखेरि पनि हाम्रो खानामा खोर्सानी हुँदैन, अब अर्डर पनि गरेको हुँदैन नि, तर उहाँको खानामा चाहिँ डल्ले खोर्सानी चाहिँ कताबाट आइपुग्छ थाहा छैन। खोर्सानी त्यति फलो गर्छ र उहाँ पनि खोर्सानीलाई त्यति नै फलो गर्नुहुन्छ र त्यति पिरो खानुहुन्छ उहाँ।
दिलीपजी चाहिँ पिरो नखाने नि त होइन, अनि हामीले पिरो खाएको देखेर भरे पछिदेखि त उहाँलाई पनि लत लागेको थियो डल्ले खाने।
ल ल अहिले त म पनि
मेरो सङ्गतले डल्ले खोर्सानी खाने भएको, त्यहाँदेखि पछि त फोन गर्दा सुटिङमा निरुताजी डल्ले पनि लिएर आउनुहोस् है भन्थ्यो मलाई।
अरू केही पनि पाउन सकियो र त्यो डल्ले खोर्सानी बाहेक त्यही एउटा चाहिँ डल्ले खाने चाहिँ सङ्गत चाहिँ धन्यवाद छ तुलसी दाई, हजुरले यो सङ्गत गराइदिएर अरू केही त पाइएन, त्यो डल्ले खोर्सानी खाने मौका चाहिँ पाइयो।
अब
कतिपय कुराहरू मनमा खड्किरहन्छ है, यो हामी बुझ्छौँ होइन, खड्किरहन्छ, खड्किरहेछ।
जस अब
तर यस
डल्ले खोर्सानी।
दिलीपजी यस्ता कुरा गर्न पनि रमाइलो हुन्छ है, मजा आउँछ नि।
हजुर हजुर।
ओके, अब यी कुराहरू गर्दै गर्दाखेरि अब यता दिलीपजीको छोरी केही अब विवाह गर्ने बेला हुन लागिसक्यो, अब छोरी हुर्किसकिन् यसरी बुझौँ होइन।
बाबा त्यही त
अब यता निरुताजी अझ झन्झन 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 राम्री भएर अझ यङ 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 हुँदै जानुभएको छ। विवाह चाहिँ कहिले गर्ने? सिधै सोद्धा यो सोध्नु पर्दैन हामीले?
त्यो एक हक
तपाईँले सोध्नु भएको छ कहिले उहाँलाई?
म सोध्दै सोध्दिनँ, किन सोध्ने, दुःख लाग्दो कुरो लाग्छ मलाई त, सोध्दै सोध्दिनँ म।
छ तपाईँहरूलाई सोध्नु। आफू चाहिँ बिहे गर एकदम।
मैले लाइफमा सोधे पनि छैन, सोध्दा पनि सोध्दिनँ।
हो?
आफूलाई राम्रो लाग्ने मान्छे होइन, यस्तो मेरो एउटा एकदम बेस्ट जोडी कसरी मैले चाहिँ कहिले भनेर सोध्ने। त तबसम्म बिहा नगरेसम्म आफ्नै जस्तो लाग्छ नि त, एटलिस्ट आफ्नै जस्तो लागिरहेछ होइन, एटलिस्ट यता नभए पनि सिनेमा हेरेर भए पनि चित्त बुझ्छ नि, आफ्नै जस्तो लाग्छ नि त।
ओहो ओहो,
आफ्नो लाग्यो मान्छे किन अर्काको कहिले कहिले हुँदैछ हौ सोध्ने, सोध्दैन सोध्ने, म सोध्दै सोध्दिनँ, तपाईँ पनि नसोध्नु सकेसम्म।
किन अर्कालाई
म कान थुन्छु त्यो आन्सर दिने हो भने, म कान थुन्छु है कोही
तपाईँले यो भनेपछि मलाई पनि नसोधौँ नसोधौँ जस्तै लाग्यो।
अधिकार त छ नि त सोध्ने।
अधिकार छ सोध्नुहोस्, तपाईँले भने भए भन्नुहोस्, म कान थुन्छु त्यति बेला।
मेरो एउटा साथी छ है दिलीप राईमाझी, मेरो एउटा साथी छ यहाँ पनि हो है।
ए
म जसरी तपाईँ उहाँलाई मन पराउनुहुन्छ म पनि त्यसै गरी मन पराउँछु, तर पनि मुटुमा ढुङ्गा राखेर भए नि सोध्नु त पर्यो नि।
म कान थुन्छु।
होइन, कानै थुन्नुपर्ने अवस्था पनि छैन, त्यस्तो आएको छैन
ए ए भनेपछि ढुक्कै रहेछ आजसम्म।
ए हो र, ठिक छ ठिक छ।
अहिलेसम्म पनि। म एकदमै सिङ्गल, टोटली सिङ्गल। अबि भाँच्चेलाई दिलीप राईमाझी,
होइन, यो कुरामा कुर्सी भाँचिए बरु भाँचियोस्, म अर्को ल्याउँछु।
अँ
योभन्दा खुसीको कुरो हामीलाई अरू के हुन्छ र?
हो नि,
अबै दुईजना आफूहरू बिहे गरेर घर बसाएर एकदम, अनि म चाहिँ सिङ्गल हुँदा चाहिँ खुसी अरे, के ढुक्कै हौ।
सबभन्दा बढी खुसी दिलीपजी, त्यसपछि म।
मान्छेको जातै सेल्फिस हुन्छ अरे।
हजुर, यति साह्रो सेल्फिस पनि दिएको थिइनँ मैले कहिले पनि, अति नै भयो त।
त्यहाँमाथि माया गर्ने। यो मलाई के लाग्यो थाहा छ, हामीले यो कुरा गर्दा गर्दै उहाँलाई नै पहिला भनौँ भनौँ लागे जस्तो छ। ल भनिदिनु नि त, अब कहिले हो, के हो, कसो हो,
अब कहिले हो, कहाँ हो, कसो चाहिँ मलाई पनि थाहा छैन। जुन दिन थाहा हुन्छ सबभन्दा पहिला तपाईँहरूलाई हुन्छ। सबभन्दा पहिला दिलीप राईमाझीलाई भन्छु फोन गरेर, दिलीप राईमाझी
गिफ्ट लिएर आउनु।
गिफ्ट रेडी
जस्तो बेलामा चाहिँ म ए हो र भन्ने बेलामा होस् क्या, त्यो बेला चाहिँ होस्,
होस् अरे। कस्तो कस्तो होला, त्यस्तो त्यस्तो हुन्छ, यस्तो साथी खतम रहेछ।
मलाई सोधौँ कि नसोधौँ भयो, के गरौँ, नसोधौँ?
जेसुकै गर्नुहोस्, तपाईँको प्रोग्राम हो।
तर नसोधौँ
सोध, मलाई चाहिँ एकदम I'm okay, मलाई त एकदम I don't mind.
हो। भनेपछि अहिलेसम्म जबदेखि दिलीपजी भेट्नुभयो, मलाई भेट्नुभयो, तपाईँले अन्त कतै हेर्नु नै भएको छैन
यस्तो लाइकको त कोही भेट्दैन, त्यही त, यस्तो लाइक कोही भेटेन क्या।
अथवा सोच्नु नै भएको छैन
त्यस्तै त्यही सोच्नुहोस् तपाईँहरू,
है?
मेरो एउटा साथी छ भयो क्या,
अब तपाईँले खोजेको मान्छे दिलीपजी जस्तो पनि भयो होला, नरेश जस्तो पनि भयो होला, ठ्याक्कै एउटै भेटिन गाह्रो भयो
त्यस्तै होला सायद।
है। यो गुणहरू भएको एउटै मान्छेमा पाउन गाह्रो भयो जस्तो छ।
सायद
नि नभने पनि हुन्छ दिलीप राईमाझी, अब यस्तो नभने पनि हुन्छ त्यहाँ, त्यो भएर ढ्याप्पै भएर ढुक्कै।
ढुक्क भयो, अब ढुक्क भयो।
ल तपाईँहरूले भनिदिनु अरूहरूलाई पनि ल। अब सबैले मलाई सोधिरहन्छ कहिले बिहे गर्ने भने, हामीले भन्दैछ नगर्नु भनेर भन्नु, क्लियरै गरिदिनुहोस् न त।
अब त्यही भन्नुपर्छ। अब निरुताजीलाई चाहिँ नसोद्धा राम्रो, विवाह कहिले गर्दै हुनुहुन्छ, कोही रोज्नु पो भयो कि, त्यो नसोध्नुहोस्।
नसोद्धा राम्रो, यो नसोध्नु किन गर्ने?
हामी दुईजना चाहिँ त्यसको विरोधमा छौँ भन्नु, त्यो पनि भन्नुहोस्। तपाईँहरू दुईजना विरोधमा छ भन्नु पऱ्यो नि त।
हामी अब सिधै विरोध भन्दाखेरि फेरि आरोप आउला होइन, होइन, हामी उहाँको खुसीमा खुसी हुने मान्छे, उहाँ अहिले यत्तिकै खुसी हुनुहुन्छ भनेदेखि किन दुःख पाउनु भनेर हामी भन्छौँ।
त्यस्तो क्लियर
यही भन्ने होइन, हाम्रो कुरो यही आयो।
हो हो,
हजुर के त हजुर दुःख पाउने रहर छ त?
अलिकति अप्ठ्यारो भन्ने पनि नलाग्यो क्या दुईजनालाई। दुईजना पुरा एकदम घर गृहस्थी सम्हालेर, दिलीपजीको वाइफ झन् मन्जु बहिनी यति म अब सुटिङमा हुँदा म हुँदाखेरि आउनुहुने, एकदमै एकदमै मसँग मिल्ने। अब अहिले पनि हामी म्यासेजहरूमा के अरे मेसेन्जरमा पनि बात हुन्छ, हामी फोनमा होइन। छोरी अब त्यत्रो बच्ची अहिले त कस्तो दिलीप राईमाझीको छोरी अब हिरोइन हुने लायकको छ। म त यति राम्री, यस्तो राम्रो त्यो बच्चालाई देखेर यस्तो खुसी लाग्छ मलाई कि अब यो चाहिँ कुन दिन हिरोइन भएर आओस् भन्ने जस्तो लाग्छ मलाई क्या। मैले कतिजनासँग कुरा गर्दा भने दिलीप राईमाझीको छोरीलाई हिरोइन बनाउनु नि कति राम्री छ भनेर पनि भन्छु क्या म। राम्री एकदम। अब तपाईँको मुना बहिनी मुना बहिनी र म त सँगै काम पनि गरेको बाई the way है, उहाँसँग एकदम राम्रो मेरो रिलेसन, बहिनीले मलाई माया गर्नुहुन्छ। अनि दुईजनाको घर गृहस्थी यति राम्रो छ, अनि दुईजना मिलेर चाहिँ एउटा साथीको घर बसाइदिउँ भन्नु त कहाँ हो कहाँ, यहाँ त घर बस्नै पर्न, बस्नुभन्दा अगाडि उजाड्यो हौ यहाँ त। यस्तो भयङ्कर भयङ्कर दुईजना, एउटा मेरो यस्तो सुपरस्टार, एउटा यस्तो एङ्कर टप मेरो साथी, दुईजना यति भयङ्कर मान्छेहरूले मलाई यसरी मन पराएर तपाईँ मेरो लागि, तपाईँ हाम्रो लागि तपाईँ बिहे नगरी बस्नुहोस् भन्दैछ, यत्रो रिक्वेस्ट भइरहेछ भने त म कसरी नमान्नु होला, कसरी नमान्नु होला।
प्लिज कुनै पनि केही भएको गल्ती भएको छ सरी, माफ पाउँ, तर तपाईँ यस्तै भइरहनुहोस्, यस्तै फ्रेस
हजुर हजुर,
अनटच फ्लावर जस्तो।
अरे वाह, यति साह्रो दिलीपजीसँगको त्यो मोमेन्ट त म जिन्दगीमा म बिर्सन सक्दिनँ। धेरै वर्षको ग्याप बादमा उहाँले 9 नभन्नुलाई 5 गर्नुहुँदै थियो, म आएँ त्यति बेला त्यो सबै मिल्यो। एन्ड दिलीपजी स्पेसली मैले त्यो फिल्म गर्नेको कारण पनि दिलीप राईमाझी नै हो। दिलीपजी छ भनेपछि मैले होस् दिलीपजीसँग काम गर्नु यत्रो वर्षमा भनेर है भरे त्यहाँ गएँ। मेकअप हाम्रो श्यामजी, श्याम बरालजी मेकअप गरिराख्नु भएको थियो, म मेकअप गरेर बसेँ, एकदम रमाइलो। यत्रो वर्ष बाद त्यस्तो इन्भाइरोमेन्ट सबै फिल्मको हाम्रो सबै भेटेर म बसिरहेको थिएँ। त्यति बेला दिलीपजी आउनुभयो। त्यो मोमेन्टमा आज सम्झिँदा पनि मलाई जहिले पनि म सम्झिन्छु, म यसै सम्झिँदा म यो कुरा म कसैसँग सेयर गर्दाखेरि पनि मेरो I don't know मलाई के हुन्छ, त्यति साह्रो हामी क्लोज फ्रेन्ड क्या अब दिलीपजीसँग, अब हामी हाँसी मजाक आफ्नो ठाउँमा छ, तर त्यो दिलीपजी देखेपछि नि त्यो ऐनाबाट देखेँ दिलीपजी त्यस्तो हाँसिरहेको मजाको, मलाई त के भयो, मेरो त आँखामा त बराबर, म त त्यो आँसु रोक्नै सकेन क्या। म दिलीपजीलाई देखेपछि त दिलीपजी म ननस्टप म रोको रोकै भएँ। मलाई पनि थाहा म किन रोको, तर त्यस्तो त्यो फिलिङ त्यो मलाई फिल भयो कि साँच्चै नै कति हाम्रो आत्मीयता, हामी कति एक अर्कासँग कस्तो कस्तो मोमेन्टहरू बिताएको छ हामीले, सँगै हाँस्यो, झगडा पनि गर्थ्यो, काम गऱ्यो जहिले तहिले। त्यसले गर्दा कस्तो त्यत्रो वर्ष बाद देख्दा त मेरो आँखाबाट त आँसु नथामिएको मलाई त्यो मोमेन्ट त म आज पनि म जति बेला पनि सम्झिन्छु, म त्यो मोमेन्ट म एक्लै बस्दा सम्झिँदा पनि मेरो आँखामा आँसु आउँछ मलाई, त्यति साह्रो हामी क्लोज थियौँ।
हामी वास्तवमै यति नजिक साथी थियौँ क्या कि साँच्चीकै मेरो हर दुःखहरू हामी सेयर गर्थ्यौँ क्या। हरेक मैले के गर्न लागेको छ, यसले के गर्दैछ, अब यसको हुन्छ एक्टिङमा पनि यसको अब क्यु कस्तो दिँदैछ, यसले मुभमेन्ट के गर्दैछ, मैले हात गर्दा फ्री डान्स के गर्दैछ, यति सानो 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 कुराहरू पनि एकअर्कालाई थाहा हुन्थ्यो क्या, कनेक्सन क्या।
एकदमै एकदमै कन्सर्न हुन्थ्यो क्या त्यो, ला दिलीप राईमाझीले बिगारे यसो गऱ्यो भने यस्तो यस्तो भयो भने या त नराम्रो नहोस् उसको भन्ने जस्तो हुन्थ्यो क्या। त दिलीप राईमाझीले राम्रो गऱ्यो भने खुसी, ए आफूलाई खुसी लाग्ने, ए राम्रो गऱ्यो भन्ने खालको हुन्छ नि त्यो। एक अब हामी कति कति उहाँ दिलीपजी आफ्नो अरू फिल्महरूमा बिजी, म कति कति हामी दुईजना एकअर्कासँग बात पनि हुँदैन थियो, भेट पनि हुँदैन थियो। तर जुन एउटा छ नि हाम्रो बिचको आत्मीयता, अब आज पनि त्यो टाइममा भेटेकोदेखि आज भेटेको हाम्रो फोनमा बात हुने त्यस्तो पनि हुँदैन। तर पनि दिलीप राईमाझी भन्ने बित्तिकै अँ त्यो चाहिँ मेरो साथी हो है भन्ने चाहिँ अरूलाई भन्दा अँ त्यो मेरो साथी हो है भन्ने चाहिँ छ मलाई।
यति हजारौँ लाखौँ मान्छे हामी भेट्छौँ होइन, तर यो आत्मीयता हुँदैन नि। कतिसँग सहकार्य गर्छौँ, काम गर्छौँ, नजिक पनि भएको जस्तो हुन्छौँ, तर यो मन मिल्दैन क्या, त्यो फिलिङ्स आउँदैन कि।
हो नि, हो नि।
तर यो आत्मीयता, यो माया भन्ने कुरा त्यो साथीसँग हुन्छ जो साँच्चीकै भगवान्ले नै त्यो पठाएको हुन्छ क्या। त्यही भएर हजारौँको भिडमा तिमी एक विशेष छौ भन्छौ नि, लाखौँको भिडमा तिमी खास छौ भन्छौ नि हामी होइन। यही खास जोडी हो यो दिलीप रायमाझी र निरुता सिंहको।
मलाई अब दिलीपजीसँग चाहिँ के लाग्छ भने जे पनि म गाली गर्नु पनि सक्छु।
बडो खुसी लाग्छ।
अब दिलीपजीले अहिले कति के के भयो मजाक गर्नुभयो, हाँस के के भन्ने त्यो क्या म सक्छु, हकले भन्नु अँ सक्छु है मेरो साथी हो भन्ने जस्तो हुन्छ क्या मलाई। दिलीपजी छ भने चाहिँ अँ फिल्ममा पनि दिलीपजी छ भने ए सायद भइहाल्छ नि दिलीपजी छ भन्ने खालको हुने क्या, एकदमै एउटा फ्यामिली मेम्बर हो भन्ने जस्तो लाग्छ मलाई क्या दिलीप।
अब यो यति धेरै फिल्म खेलियो, त्यति धेरै काम गरियो, त्यो समयलाई सम्झिँदाखेरि अहिले कस्तो लाग्छ?
त्यो त मैले अब उहाँहरू त अझै सबै इन्डस्ट्रीसँग उयो रिलेटेड आउने जाने त्यो हुन्थ्यो, म त टाढोमा बसेर त्यो एक एक मोमेन्ट मैले जहिले पनि सुटिङमा जाँदाखेरि ह्यान्डिक्याम त्यो लगेर जान्थेँ।
अनि सबै सुटिङको सबै सुटिङमा जुन हामीले फिल्ममा हुन्छ त्यो त फिल्ममा अलरेडी आइहाल्छ, तर त्यो पछाडि हामी अब अघि यो सुटिङको यो अहिले हामीले जे छ इन्टरभ्यू त्यो त आउँछ, तर त्यो पछाडि हामीले कति रमाइलो गऱ्यौँ, कति सबैजनासँग हाम्रो यहाँ भाइहरूदेखि लिएर हामी सबैजना कति त्यो मोमेन्ट क्यास गर्नु चाहिँ नि मलाई हमेसा त्यही हुन्थ्यो, किन यो त कहिले पनि रहँदैन, यो त हाम्रो दिमागमै रहन्छ र हामीले यो चिज पछि सम्झिँदाखेरि पनि रमाइलो हुन्छ भनेर मलाई त्यो चिज चाहिँ रहोस् भन्ने थियो क्या मलाई बिहाइन्ड the scene. त्यो चाहिँ मैले हमेसा खिचेँ, दिलीपजी उयो हो फेरि कराउने, फेरि मलाई हे कति खिचिराखेँ त सुटिङ खिचेर पनि नपुगेको हिरोइन भन्छ जतिसुकै बेला क्यामेरा खिच्नु त्यस्तो चाहिँ कराउने जहिले पनि। अघि आफैले भन्थ्यो बे हो रहेछ निरुताजी तपाईँले त्यो खिचेर राखेको भन्ने होइन, त्यो हाम्रो
उहाँको क्यामेरा, उहाँको असिस्टेन्ट एकजना बहिनी हुनुहुन्थ्यो, उहाँको कामै त्यो बिहाइन्ड the scene खिचिरहने, अनि टाइम टाइममा हाम्रो अनि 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 त्यसपछि अनि कहिले कहिले आफै खिच्नुहुन्थ्यो।
सुटिङमा गयो कि त म जो पनि हुन्छ मलाई लु है यो खिच्नु है मेरो चाहिँ भनेर।
अनि मैले कति खिच्ने, किन खिच्नु पऱ्यो, फेरि यत्रो ठुलो क्यामेरा खिचेको छ, सानो क्यामेरा किन खिच्नु पऱ्यो भन्थेँ। तर अहिले आएर थाहा भयो, अहिले आएर फिल भयो। त्यो अहिले उहाँले हाल्नुहुन्छ कहिले कहिले फेसबुकहरूमा होइन, त्यो हेर्दाखेरि एकदमै रमाइलो लाग्छ।
मैले युट्युबमै मेरो च्यानल अब त्यो हुन त त्यति अब मैले उयो गर्नुलाई गरेको पनि होइन, त्यो च्यानल बनाएको छु मैले निरुता सिंह मेरो आफ्नै च्यानलमा, त्यहाँदेखि त्यसमा म टाइम टाइममा हाल्छु। त्यो हेर्छु मैले यो लकडाउनको टाइममा एक्लै हुँदा त्यो सबै हेर्थेँ मैले। त्यो मैले खिच्नको कारण चाहिँ के थियो भने भोलि पर्सि बुढाबुढी भएपछि यसै बसेर हेर्छु, आफ्नो सानो सानो परिवारलाई देखाउनलाई यस्तो यसरी गर्थ्यौँ हामी सुटिङ भन्ने होइन, त्यस्तो लाग्थ्यो।
परिवारलाई देखाउँछु।
तर यो लकडाउन त्यो यति चाँडो हेर्नुपर्छ भन्ने चाहिँ थाहा थिएन मलाई। त्यो लकडाउनको टाइममा अब के गर्ने भनेर त्यो हेर्छु नि त भनेर हेरेँ, यस्तो हुन्थ्यो। त्यो हेरेर नि कतिवटा मोमेन्टमा त्यहाँ कतिजना अब हेर्दाखेरि कतिजना बितेर जाइसक्नु भयो होइन, अहिले कोही हुनुहुँदैन, कतिजना अरे उहाँ त अहिले छैन यो छैन भन्नुहुँदो रहेछ। अनि त्यो हेर्दा हामीले सुटिङ गरेको त्यो हेर्दा त कति बेला आँखाबाट आँसु चुन्छ थाहा पनि नहुने क्या मलाई, त्यस्तो हुन्थ्यो। यस्तो
यसरी काम गरियो, यसरी सबै कुरा अहिले विचार गर्दै जाँदा नि जिन्दगी के रहेछ
जिन्दगी के भन्ने अब जति जुन पल हामी बाँच्छौँ नि, एक जुन मोमेन्ट यो मोमेन्ट बाँच्दैछौँ नि अहिले त्यो मात्रै हो लाइफ। अहिले यो मोमेन्टमा चाहिँ अब यहाँदेखि बाहिर जाँदा के हुन्छ त्यो थाहा छैन, त्यसले गर्दा जुन मोमेन्ट छ नि त्यो मोमेन्ट चाहिँ बाँच्नुपर्ने रहेछ, इन्जोय गर्नुपर्छ।
थाहा छैन र इन्जोय गरेर बाँच्नु पर्यो।
जुन मोमेन्ट छ नि त्योलाई चाहिँ हामीले इच एन्ड एभ्री मोमेन्ट यही हो मेरो जीवनको लास्ट पल, म यसलाई चाहिँ इन्जोय गर्छु भन्ने चाहिँ पर्ने रहेछ।
दिलीपजीलाई के लाग्छ,
म अरू कुरा गरौँला, उहाँकै सहमत हो नि म त, उहाँकै सहमत हो, उहाँ जे भन्नुहुन्छ त्यही हो,
समय के हो तपाईँको लागि?
समय यही हो।
अहिले भेट भयो होइन?
भेट भयो।
हजुर,
समय अब भनौँ न, समय चाहिँ एउटा यस्तो मेडिसिन भन्छन् क्या, चाहे दुःखमा होस् चाहे सुखमा होस्, दुःखलाई चाहिँ पनि बिर्साउने होइन, सुखलाई पनि हर चिजलाई एउटा समाधान गर्ने चिज नै समय हो भन्छन्।
हिल गर्ने नै समय हो।
निरुताजी, अब मलाई बुझ्न मन लागेको कुरो नसोधौँ नसोधौँ लागेको थियो, तर पनि बुझ्न मन लाग्यो। धेरैले मलाई सोध्नु पनि भन्छन् होइन, तपाईँ किन मुम्बई बसिराखेको, काठमाडौँ किन नबसेको, यहाँ बसेर फिल्म किन नगरिराखेको भनेर धेरैले सोध्छन् क्या।
जुन टाइममा यो फिल्म गरिरहेको थियो त्यो टाइममा माहौल फिल्म गर्ने लायकको माहौल पनि देखिनँ मैले, फिल्महरू त्यस्तै खालको भइरहेको थियो। अनि मलाई के लाग्थ्यो भने यो टाइम चाहिँ करेक्ट टाइम हो, एउटा सब केही नभएर सबै यहाँ बसेर फिल्म ए यस्तो भयो गरेन यो भएन त्यो भएर गर्नुभन्दा एउटा सर्टेन टाइम एउटा पिकमा जुन राम्रो फिल्म गर्दा गर्दा नै सट्टै छोडेर गइदियो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्थ्यो मलाई। यही हो मैले ब्रेक लिने टाइम भन्ने जस्तो लाग्थ्यो क्या मलाई, किनभने माहौल फिल्म इन्डस्ट्री अब जस्तो पुरानो मेकर्सहरू थियो उहाँहरूले बनाउनु हुँदैन थियो, सबै नयाँ आए, काम नजान्ने पनि एक दिन सुटिङ हेरेको भरमा पनि डाइरेक्टर, सुटिङको माहौलै नदेखिकन जो पनि प्रड्युसर जो पनि डिरेक्टर, अनि इन्डस्ट्रीलाई यति साह्रो होच्याएर आयो कि केही काम भएन भने सानो फिल्म लाइन सानो फिल्ममा गयो भने हुन्छ नि, हो घरखेत बेच फिल्म बनाइदेऊ न भइहाल्यो। अनि त्यो सुटिङ रिपोर्टहरू हेऱ्यो, यत्रो बढेको सानो जुन क्यामेराले हाम्रो सुटिङको रिपोर्टहरू खिच्नु आउने त्यस्तो क्यामेरा राखिरहेछ, ए फिल्म बनाइरहेछ यतिको यस्तो बनाइरहेछ। अन्त सुटिङमा गयो बस्ने पनि छैन। त्यो यो फिल्ड भनेको ग्ल्यामर हो, एभ्रिथिङ should be glamorous होइन, सबै कुरा एकदमै ग्ल्यामर हुनु पऱ्यो, मान्छेलाई हेर्दाखेरि हो है फिल्म। अनि त्यो माहौलै बिग्रेर गयो। हामीले त यो इन्डस्ट्री भनेको चाहिँ हाम्रो मन्दिर हो होइन, यो मन्दिर हो र यो काम हाम्रो पूजा हो, र यो जतिको पवित्र स्थान त कहीँ छँदै छैन जस्तो लाग्छ, र यो जतिको राम्रो काम त केही हुनै सक्दैन जस्तो लाग्छ मलाई। जति नै जसले जति ठुलो कुरा गरे पनि त्यो क्यामेराको अगाडि आएर एउटा वर्ड बोल्नलाई मान्छेलाई गाह्रो हुन्छ, र त्यो क्यामेराको त्यो पावर छ, हामीले आफूभन्दा सिनियरलाई ढोक्छौँ, त्यो धरतीलाई ढोक्छौँ, त्यो हिसाबले काम गर्ने, अनि त्यो कामलाई तिमीहरूले यस्तो हेपेर आउने भन्ने जस्तो मलाई फिल हुन्थ्यो क्या।
पछि दिक्क भएर तपाईँ जानुभयो।
दिक्क भयो, म यो चाहिँ म हेर्न सक्दिनँ, यो दृश्य चाहिँ म हेर्न सक्दिनँ भन्ने जस्तो भएको थियो, त्यो भएर म गएको।
अहिले उता खुसी हुनुहुन्छ त तपाईँ?
अब हेर्नुहोस्, मैले फिल्म इन्डस्ट्रीसँग रिलेटेड काम गरेर बसेकोले गर्दाखेरि म खुसी छु। मलाई हुन्छ अब यहाँ यसरी बेला बेलामा आउँछु, हर मलाई यहाँनिर मलाई इन्डस्ट्रीले पनि मलाई बिर्सेको छैन। जस्तै अहिले नेफ्टाको लागि, स्पेसली नेफ्टाको लागि आएको, यसो नेफ्टामा पनि हाम्रो मलाई फोन गर्नुभएको थियो हाम्रो रितु राणा, जसलाई म टमटम मेरी भन्छु उसलाई होइन, उसले फोन गर्यो, अनि गीता हेयरड्रेसर र बहिनी, उनीहरू दुईजनाले मलाई फोन गरेर मलाई आउनुपर्छ तपाईँ भन्ने उनीहरूले भनेपछि त त्यहाँदेखि म ल नाइ भन्दिनँ भनेर म आएको, यहाँ आएँ। त्यसरी मलाई जहिले पनि पहिलादेखि मनोजजी हुँदाखेरि मनोजजीले पनि बोलाउनु भयो, पुष्करजी हुँदा उहाँले पनि बोलाउनुहुन्थ्यो, बाहिर विदेशमै हुँदाखेरि मलाई बम्बईबाटै सिधै म जान्थेँ। त्यसले गर्दाखेरि इन्डस्ट्रीले मलाई भुलेन र यहाँ म आउनु जानु गरेर उता पनि बम्बईमा बसेर पनि म त्यो प्रोडक्सन हाउसमा काम गर्थेँ। त्यसले गर्दा मलाई अरू ठाउँमा बसेको भए सायद म बस्नु सक्ने थिइनँ होला, तर त्यो इन्डस्ट्रीसँगै रिलेटेड काम भएकोले गर्दा चाहिँ म बस्न सकेँ।
Thank you very much. यो खास मेरो पनि क्वेसन थियो उहाँमाथि क्या, तर गर्न सक्ने क्या आँट गरेको थिएन। किन भनौँ न, के गर्दै हुनुहुन्छ निरुताजी, तपाईँ बम्बईमा किन जानुभएको भनेर मैले गरौँला, मैले त बिहे गरेँ नि भन्ने सुन्नमा आउला। त्यो सुन्नुभन्दा बरु किन सोध्दै सोध्दिनँ भनेर मैले चाहिँ कहिले सोध्दिनँ।
अब शान्ति,
तपाईँले आज सोधिदिनु भयो, मेरो पनि मनको कुरा सोधिदिनु भयो। सायद दर्शकवृन्दहरू पनि धेरैको गुनासो थियो होला, क्वेसन थियो होला, उहाँहरूलाई पनि शान्ति भएछ।
शान्ति भयो।
अब क्लियर भयो, ढुक्क भयो होइन त?
सबभन्दा शान्ति चाहिँ यता भए जस्तो छ हो। ल
तपाईँहरूले एकअर्कालाई निकनेम पनि राख्नु भएको छ नि होइन?
हजुर,
बोलाउँदाखेरि के भन्नुहुन्छ?
मैले उहाँलाई भन्ने चाहिँ मारी झाइँ, मैले कहिले पनि दिलीपजी भने मारी झाइँ, मारी
मारिजाई
मारी झाइ, त्यो भनेको
झाइँ, त्यसको बताइदिनु न मारी झाइँ कसरी भएको।
सिक्किममा सुटिङ होइन, अब सिक्किममा चाहिँ यो रायमाझी भन्ने
राईमाझी भन्ने हामीले उता दार्जिलिङ सिक्किममा यो सरनेम हामीलाई थाहा छैन क्या,
सरनेम थाहा छैन होइन। अनि म अलि लेट सुटिङमा लेट पुग्ने, मेरो अलिक पछि सेड्युल पछि थियो स्केड्युल। अनि मलाई त्यहाँको गाउँलेहरूले उहाँलाई जहिले सोध्ने रे क्या, हाम्रो यो दिलीप मारिझाइ चाहिँ कहिले आउनुहुन्छ भनेर सोध्ने रे क्या।
ए रायमाझी भनेको मारी झाइ।
राई मारी झाइँ भन्ने,
मारिझाइ भन्न नजान्ने कि उनीहरू रायमाझी भन्न नआउने उनीहरूलाई, यो दिलीप मारिझाइ चाहिँ कहिले आउनुहुन्छ भनेर सोध्ने क्या। गर्दा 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 त त्यहाँ पुरै मारिझाइ भइसकेको रहेछु म होइन।
मारी झाइँ।
अनि टक्क जग्गा त ल दिलीप मारिझाइ आउनुभयो भनेर त्यहाँबाट सुरु भएको मेरो नाम, त्यहाँदेखि मारिझाइ मारिझाइ।
त्यहाँदेखि त्यो बेलादेखि म अहिलेसम्म उहाँलाई मारी झाइँ नै भन्छु।
अरू अरू कसले नि भन्दैन मलाई यो नाम,
म दिलीपजी, दिलीप राईमाझी अरूले भन्दैन, म मात्रै भन्छु उहाँलाई मारी झाइँ।
उहीँ मात्र हो मारिझाइ भन्ने।
तपाईँले चाहिँ यता निरुताजीका लागि कुनै नाम राख्नु भएको छ
निरुताजी नै हो मेरो।
है? मन मुटु र मस्तिष्कमा
निरुताजी
मिल्ने भेदायो मैले उहाँलाई अब अप्सरा भनेर नाम राख्थेँ होइन, यो धरतीको अप्सरा,
अरे बापरे, त्यति छ। अनि अस्ति बिचमा उहाँसँग म बम्बईमा हुँदा उहाँसँग हाम्रो बात भएको थियो, उहाँले मलाई प्रोग्रामको लागि होइन के रियालिटी सोको लागि भनेर बाहिर जाने यस्तो भन्नुको लागि कुरा गर्नुभएको थियो। यसरी निरुताजी आउनुपर्छ भने अनि हुन्छ, त्यो भइरहेको थियो बात। अनि यही विषयमै उयसमा उहाँसँग फोनमा मेरो वार्तालाप भयो। अनि उहाँ प्योर भेजिटेरियन होइन दिलीपजी, दिलीप रायमाझीले खाएको देख्दाखेरि चाहिँ जस्तै भर्खर खाएर डम्मा भएर बसेको मान्छे खान्न भन्नेलाई पनि खानु मन लाग्छ, त्यस्तो स्वाद लिएर मिठो लाएर। अनि मलाई त्यो भेजिटेरियन यस्तो मिठो गरेर कसरी खान सकेको होला जस्तो लाग्ने, यस्तो मजाले खाने दिलीपजी है। म चाहिँ फेरि शुद्ध
नन भेजिटेरियन
नन भेजिटेरियन, मलाई चाहिँ भेजिटेरियनको लाटलुट पनि हुनु नआउने क्या, त्यस्तो खालको म चाहिँ त्यस्तो खालको नन भेजिटेरियन परेँ होइन। ए बाई the way Dilipji म भेजिटेरियन भएको छु भने कि हजुर एकछिन पर्खिनु निरुताजी, एकछिन पर्खिनुहोस् है, यो तपाईँ बिहान बिहान के मजाक गर्नुभएको, यो बिहान बिहान के जोक गर्नुभएको तपाईँले? र म भेजिटेरियन भएको छु भने, म 1.5 वर्ष भेजिटेरियन थिएँ, प्योर भेजिटेरियन एकदम थिएँ।
थिएँ नि, थिएँ,
अहिले फेरि लकडाउनको
पास्ट टेन्स भइसक्यो
त्यो भइसक्यो। अब अहिले फेरि ननभेज।
म अहिले लकडाउनको बादमा चाहिँ घरमा आएपछि त्यहाँदेखि अब एकदमै म बम्बईमा एक्लै दुब्लो भएर मलाई पनि कोरोना भएकै हो, टेस्ट गराएको भए त पोजिटिभ आउँथ्यो, तर त्यो नगरेकोले गर्दा चाहिँ म दुब्लो भएकोले गर्दा सुप त्यही त अब घरमा आएपछि आमा बाबाहरू सुप खानुपर्छ यो हो त्यो हो भनेर त्यहाँदेखि सुरु गरेको।
ए हो,
1.5 वर्ष मैले भेज खाना खानु भनेको सोच्नुहोस् तपाईँ।
पाउ कि त रे।
अब यी रमाइला कुराहरू त छँदै नै छन्। त्यो सँगसँगै त्यहाँ हेर्नुहोस् त, हजुरहरूको छेउमा क्यु कार्ड छ, मेरो एउटा साथी छ लेखेको। अब त्यो नामहरू दुवैजनाले एकअर्कालाई बडो मजाले बुझाउन सक्नु पर्यो। चिन्नुभएको नामहरू हुन्।
एकदमै पपुलर नामहरू छ त्यहाँ, यहाँहरूले चिन्नुभएको नाम हाउभाउले हुन्छ या केही केही शब्द प्रयोग गरेर हुन्छ, त्यो नाम चिनाउनु पर्यो। दिलीपजीले निरुताजीलाई चिनाउनु पर्यो, निरुताजीले दिलीपजीलाई चिनाउनु पर्यो। पहिला कसले?
म है त, म भनौँ है त, दही खुवाउँदाखेरिको तपाईँको
ल,
शिव दाई, शिवश्रेष्ठ हिरो थियो त मेरो हस्बेन्ड।
यसलाई अलिकति एक्टिङ गरेर भन्नु पर्यो भने शिवदाई चिनाउन कसरी सकिन्छ?
बाघ जस्तो मुख काटेँ क्या शिवदाईको।
मैले भन्छु अब है।
ल, अब भनेर भन्दा पनि बरु हाउभाउबाट केही गर्नुपर्छ जस्तो लाग्यो, किनकि हजुरहरू त अभिनयमा पोख्त हुनुहुन्छ।
ए ए
ल त्यो गरौँ त।
करिश्मा मानन्धर।
यस,
राइट, राम्री भनिसके पछाडि चाहिँ ट्याग नै त्यता लागेको छ है।
एकदमै अति राम्री करिश्मा दिदी, त्यो त एकदम फ्यान त्यसै हामी नै।
सुन्दरताको कुरा गर्ने बित्तिकै करिश्मा मानन्धर, हाम्रो सम्मान उहाँलाई। अर्को
तुलसी दाई।
तुलसी दाईको बारेमा केही कुरा गरौँ न, किनकि दर्पण
अवश्य पनि
सुन्नु, यो चाहिँ म पनि गर्न चाहन्छु, किनभने आज म त झन् स्पेसली आज म जे पनि छु तुलसी दाईले गर्दा, मेरो गुरु।
छायादेखि लिएर धेरै फिल्महरू जोडिएर आउँछ नि।
Thank you so much Tulsi दाई, तपाईँले मलाई ब्रेक दिनुभयो। र तुलसी दाई सँगसँगै श्रवण दाई, श्रवण घिमिरे दाई, म हमेसा उहाँको आभारी। र मैले फर्स्ट टाइम तुलसी दाईको फिल्म बाहेक बाहिरको फिल्म गर्दाखेरि पनि श्रवण दाईले मलाई यसरी गाइड गर्नुभयो। उहाँले मलाई बताउनुहुन्थ्यो यसरी यो गर्नु, हाम्रो इन्डस्ट्री यस्तो छ, यसरी गर्नु। उहाँ मेरो एकदमै राम्रोसँगले मलाई गाइड गर्नुभएको छ, त्यसको लागि पनि thank you, thank you, thank you. म श्रवण दाईलाई पनि भन्छु नि तुलसी दाईलाई, तुलसी दाई आज जे पनि छु म तुलसी दाईले गर्दाखेरि। मलाई फर्स्ट ब्रेक पनि तुलसी दाईले दिनुभयो र मेरो फिल्म इन्डस्ट्रीको करियरको टर्निङ पोइन्ट दर्पण छाया, त्यो पनि तुलसी दाईले गर्दा नै हो।
मेरो पनि वास्तवमै अब मेरो गुरु नै हुनुहुन्छ तुलसी दाई। मलाई पनि एउटा उहाँले भनेको हरेक संवादहरू सेम मेरो तर्फबाट पनि हो। उहाँलाई दक्षिणामा लिनुभयो, मलाई दर्पण छायामा लिनुभयो होइन। र यस्तो राम्रो फिल्म बनाइदिनु भयो मलाई हाम्रो लागि। र मलाई त्यो फिल्ममा मलाई एक्टिङ गर्न पनि दाइले धेरै सिकाउनु भयो।
तुलसी दाईलाई सम्मान नमन,
तुलसी दाई भयो। अनि मलाई मेरो केसमा चाहिँ म फर्स्टमा आउँदा तुलसी दाई डाइरेक्टर अनि के अरे श्रवण दाई भयो, अनि भुवन दाईको महत्त्वपूर्ण भूमिका छ। त्यो पनि भुवन दाईलाई पनि thank you भन्न चाहन्छु हृदयदेखि। म जहिले उहाँलाई सम्मान म हमेसा म छुट्याउन चाहन्न यो विषय लिएर चाहिँ, किनभने मैले यो कुरा जहिले म दार्जिलिङमा हुँदा म उहाँको फ्यान होइन, भुवन केसी म त एउटा फर्स्ट सुपरस्टार भनौँ न, त्यो खालको एकदम उहाँ आयो बुट सुट भुवन केसी यस्तो भनेर आउने त्यो त्यस्तो त्यो हिरोसँग फर्स्ट ब्रेक पाएँ मैले। र त्यो ब्रेक पाउँदा डराइरहेको, ला अब यत्रो हिरो तुलसी दाई त डाइरेक्टर, कसरी काम गर्नु यस्तो ठुलो सुपरस्टारसँग अब उसको अगाडि। तर मलाई कुनै दिन उहाँले म सुपरस्टार हो भन्ने फिल गराउनु भएन।
भुवन दाईलाई पनि सम्मान र नमन।
सम्मान एकदमै, thank you so much.
अब फेरि ती सुरु गरौँ।
उत्तम प्रधान।
Yes,
पुरानो साथी मिस हुन्छ है।
पुरानो उहाँ पनि हाम्रो हामी उहाँसँगको त अब हेर्नुहोस्, उहाँहरू दुईजना रुम पार्टनर, उहाँहरू दर्पण छायामा जुन चाहिँ क्यारेक्टर छ नि रियलमा पनि त्यस्तै हो।
हामी त
दुईजना सँगै रुममा एउटा मजाको, दुईजना एउटै रुममा सुत्ने, उठाउनु दुईजनालाई बिहान ढकढक गरे, उसले ढकढक आएपछि नि स्वाट उठेर एउटा बाथरुममा जाँदो रहेछ, सट्टै खोल्यो है, के गर् ए होइन एउटा चाहिँ बेडमा छ, ऊ त्यो उत्तम पसिरहेछ नि त भित्र बाथरुममा, उठिसक्यो, ए उसले उठ्यो भनेर सट्टै गयो नि, उसले दरवाजा बन्द गर्ने बित्तिकै सट्टै सुतेर
यस्तो चाँडै उठाउने 4 बजे होइन, फर्स्ट फर्स्ट मुभी होइन, यस्तो चाँडै उठाउने क्या जिन्दगीमा होइन, अब सब उठ्नै त्यो सबभन्दा प्रब्लम हुने क्या। अनि उत्तमको बानी क्या, उत्तमको अर्को एउटा बानी, हामी चाहिँ अब कहिले कहिले पार्टी पनि गरेर आउँथ्यौँ होइन लेट नाइट। अब हामी त होटलमा होल युनिट होटलमा सुते आउँछ नि त होइन। तलदेखि उत्तमले चाहिँ के गर्थ्यो भने त्यो सुतिरहेको मान्छे हुन्छ नि, अब किचन दिनभरि काम गरेर सुतिरहेको मान्छेलाई होइन, तिनीहरूको त हुन्छ नि टेक्निसियनहरूको रुममा गएर ए ए त के गरेर सोध्थ्यो होइन, हजुर सुतिरहेको, सुतेको ल सुत
उठाइ उठाइ
उठाइ उठाइ सबलाई उठाइदिने, अनि गरेर सुत्थ्यो।
उहाँ फेरि यसरी हँसाउने उत्तमजी सुटिङमा त्यहाँनिर मान्छे हाँसिरहेछ भने चाहिँ थाहा पाउनु त्यो उत्तम प्रधान त्यहाँ छ भनेर। ऊ त्यस्तो खालको। दर्पण छायापछि भन्ने फिल्म हामी गर्दैछौँ, त्यो चाहिँ दिलीपजी, उत्तमजी, म, हामी तिनजनै। त्यो चाहिँ हाम्रो, त्यो चाहिँ फेरि त्यो फिल्म चाहिँ कस्तो भने दर्पण छाया, त्यो पहिलाको दर्पण छाया सक्यो, त्यसको कति वर्ष बाद फेरि यो तिनजनाको क्यारेक्टर छाया पछि।
बधाई। ल, एकदमै राम्रो कुरो, शुभकामना। भनेपछि नाम नै दर्पण छाया पछि।
अनि त्यसमा के छ भने सबभन्दा प्लस पोइन्ट चाहिँ के हो भने उत्तमजीले आफै लेख्नु भएको स्क्रिप्ट के छ भने हामीलाई एकदम यङ त्यो कलेजको त्यस्तो होइन, हाम्रो यो जुन चाहिँ एज, त्यही एजको एज भइसकेको बिहे नभएको त्यस्तो खालको हुन्छ नि, सबैले इन्जोय गर्ने फिल्म।
यो फिल्म सुटिङ भइसक्थ्यो, कोभिडको कारणले नभएको।
कोभिड कारणले गर्दा र अब चाँडै हामी तिनजनालाई सँगै देख्नु पाउँछ।
अब यो अब
त्यसको लागि तपाईँहरूले पनि भन्नु, यो दिलीप राईमाझीलाई मैले जुन गाली गरेको छ तपाईँले पनि अब तपाईँले फुर्काउने काम छैन, दिलीपजी तपाईँलाई जस्तो देखेको त्यस्तै छ भनेर होइन, दिलीपजी अब फिट हुने दर्पण छाया पछिको लागि भन्नुहोस्।
देख्नुभयो, घुमी फिरिकन फेरि गाली नै भन्छ।
तर दिलीप रायमाझीले गर्नुहुन्छ, मलाई यो विश्वास छ।
त्यो त गर्नुपर्छ नै
र अर्कोचोटि यो कार्यक्रम मेरो एउटा साथी छको सेकेन्ड सिजनमा उत्तमजीलाई पनि निम्ता गरौँ।
एकदम एकदम एकदम।
उत्तमजी आउनुपर्छ है, अब यति भने।
लु उत्तमजी, उत्तमजी we miss you.
ल अब फेरि सुरु गरौँ त।
मेरो पालो हो। एकदम क्या,
के अरे एकदम के अरे कस्तो अरे
एकदम क्या,
विपनाजी?
एकदम तर टाइपको क्या एकदम।
ए कमल दाई
हेलो एक्सक्युज मी टाइपको क्या,
त्यस्तो कलाकार सम्झनुहोस् त।
हेलो एक्सक्युज मी सरी टाइपको,
कला
तर दिलीपजीले गजब गर्नु भएको छ।
हो
हेलो एक्सक्युज मी,
यो उहाँको शैलीलाई विचार गर्नु त, उहाँले जसो गरिरहनु भएको छ यस्तो गर्ने को हुनुहुन्छ कलाकार?
कस्तो अरे?
हेलो एक्सक्युज मी सरी ल।
नायिका को हुनुहुन्छ ल?
ओहो रेखा थापा।
मैले साथ दिइरहेको छु।
ओ लु अहिले मैले त्यहाँतिर गएर कि ओहो लु गजब गजब।
ल त।
जुङ्गा छ
यस
फेरि भुवन दाई।
ल तपाईँको पालो।
भुवन दालाई चिन्न पनि सजिलो छ है, उहाँको त्यो चिन्ने सिग्नेचरहरू धेरै छन्।
ह्यान्डसम जुङ्गा,
ह्यान्डसम
यति भन्दै नै हुनुहुन्छ नि त।
ए ह्यान्डसम हो नि फेरि उहाँ।
हाँसेर खानुभयो।
त्यही त
मुसुक्क मुस्कुराएपछि सक्यो।
सपना भयो आँखामा त मेरै मात्रै लिपसिङ उहाँ त के छ यसरी एक मुस्कानले म मरि मरि नाचेको छु, उहाँको एक मुस्कानले खाइदिएछ।
हामी त्यो एउटा टाइममा उडी उडी उड्ने चलन थियो नि त, पुरा हिरोहरू उड्ने सुड्ने चलन थियो नि त। तिमीहरू उडिरह पख म सुतेर फिल्म चाहिन्छ भनेर पोस्टरै सुतेर बनाएर फिल्म हिट बनाइदियो यार।
हो यो त हो साँच्चै नै गजब। अब तपाईँको पालो।
नेपालमा सबैभन्दा बढी सुपरहिट फिल्म दिने हिरो है भुवन।
हिरो
मेरो पालो यहीँसम्म पाइन्छ,
पाइन्छ पाइन्छ।
दिलीप राईमाझी कस्तो अरे?
म त भइहालेँ नि।
एकैछिन ला एकदम चिनेको
नेपालको
एकछिन ला
ए फेरि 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 केही नभन्नु, केही नभन्नु।
सर्वाधिक लोकप्रिय कलाकार
होइन ए होइन आउँदैछ मेरो हरिदाई, हरिदाई,
आदरणीय हरिवंश दाई,
कस्तो
हरिवंश दाई। ओहो
तपाईँ
हो नि त फोटो उयो।
है सुन्नु न हरिदाई नि अब मलाई यो मैले देखेको भनेपछि अब दिलीप राईमाझी किन भने दिलीप
कस्तो राम्रो गर्ने।
म सेम छु नि।
राईमाझी र हरिदाई चाहिँ एकदम सिमिलर नि त, त्यसले गर्दा मैले दिलीप राईमाझी भनेको। ओहो
दिलीपजी कस्तो राम्रो गरेर तपाईँले ठ्याक्कै हरिदाई। ल
एकदमै।
Thank you है है मेरो त धेरै खुसी लाग्यो है बहिनी।
अब उहाँको त आवाज पनि ठ्याक्कै नि फेरि हरिदाईको।
तपाईँले यो नाम जस्तो अब कहिलेकाहीँ छ नि आवाज निकालेर, हरिदाईको आवाज निकालेर कसैलाई झुक्याउनु भएको छ
अब
धेरै झुकाएको छु, धेरै झुकाएको छु।
है?
टिकटकहरूमा अहिले आउँछ नि डायलगहरू, कुनै कुनै डायलगहरू यो त मैले बोलेको छैन, मै झुकिन्छु क्या कहिले कहिले।
होइन
हृदय पनि झुकिनु हुँदो रहेछ होइन, मोहित पनि झुकिन्छन्। धेरै ठुलो टाढा नजाउँ, हरिवंश दाईको आफ्नै श्रीमती मिरा भाउजू शुद्ध मसँग झुकिनुहुन्थ्यो फोनमा कुरा गर्दा, मैले कुरा गर्दा।
है कस्तो डिट्टो आवाज है।
होइन एकदम त्यो फेस कटिङ पनि मिल्ने सबै त्यो बडी ल्याङ्ग्वेजदेखि लिएर एभ्रिथिङ क्या एकदमै आवाजसम्म
हजुर, एउटा एपिसोडै जान्छ त्यो बारेमा कुरा गऱ्यो भने त होइन।
त्यो साँच्चै नै। अब रह्यो बाबा एकछिन है।
महानायक
यस
राजेश हमाल।
राजेश हमाल।
राजेश दाई,
राजेश दाईको धेरै फिल्म गर्नुभएको छ सँगै होइन? राजेश दाईसँग
राजेश दाईसँग पनि धेरै धेरै हामी तिनजना पनि सँगै गरेछौँ धेरै फिल्ममा।
केही भनौँ उहाँको बारेमा पनि?
राजेश दाई, अब राजेश दाईलाई सम्मान गर्छौँ हामी, सम्पूर्णले सम्मान गर्छौँ। हामी त भने हामी त डाइरेक्टर लिनेवाला थियो राजेश दाईलाई त, राजेश दाईलाई लिएर काम गर्ने भनेको। अहिले मैले हेर्दाखेरि मेरो फिल्महरूमा म्याक्सिमम् दिलीपजी छ अनि राजेश दाई। मैले धेरै मौका
दिलीपजी के भन्नुहुन्छ राजेश दाईको बारेमा?
अवश्य हामीले भनौँ न उहाँहरूकै बाटोहरू पछ्याउँदै आएको हो। हामीले जुन बेलामा फिल्म खेल्ने इन्ट्रेस्ट गर्थ्यौँ होइन, राजेश दाईलाई देख्दाखेरि अनि धीरेन दाईलाई देख्दाखेरि चाहिँ मलाई एकदम हिरो हुने मन लाग्थ्यो। तर उहाँलाई देखेपछि चाहिँ मैले त्यो जति देख्थेँ त्यो मेरो हिरो हुने रहर त्यति मर्दै जान्थ्यो क्या।
टल यस्तो
टल यहाँ फिगर भनेपछि यसो त कहिले भइँदैन, कसरी फिल्म खेल्नु जस्तो लाग्थ्यो होइन।
हामी चाहिँ अब दार्जिलिङमै थियो होइन, त्यो उयो क्यासेटमा मेरो आन्टीहरूको त्यहाँ घरमा अनि युगदेखि युगसम्मको गाना थियो, आँधीले त्यो गानाहरू आइरहेको होइन। अनि धेरै क्यासेट, अरे नेपाली फिल्ममा पनि राजे उयो के अरे चङ्की पाण्डे मिथुन जस्तो खालको हिरो रहेछ भनेर क्या त्यति बेला त्यो क्यासेटको कभर हेरेर यस्तो हुँदो रहेछ भनेर त्यस्तो त्यो एक्साइटमेन्ट क्या हाम्रो त्यस्तो थियो।
अह हो।
मैले असिस्ट गर्थेँ नि त राजु सरको।
ए हजुर,
असिस्ट गर्दा मैले त धेरै डान्स, मैले राजेश दाईलाई धेरै फिल्महरूमा डान्स सिकाएको छु मैले राजेश दाईलाई।
अब अर्को चिनाम त ल ल
हेर्नु पऱ्यो नि त मलाई।
पनि चिनेको
यो कसको सिग्नेचर मुभमेन्ट हो यो?
तपाईँ हो
ल
नेपाली फिल्म इन्डस्ट्रीमा कसको सिग्नेचर मुभमेन्ट हो यो?
ल चिन्नुहोस् त।
एकैछिन हिरो कि हिरोइन त्यो चाहिँ भन्नुहोस् न त अन्त।
ए
यो चिन्नु भएन भने उहाँले तपाईँलाई गाली गर्नुहुन्छ।
दिलीप राईमाझी हो हुनु त होइन, त्यस्तो यस्तो यस्तो
त्यही हो भन्दै भइहाल्यो नि त नि।
ओ को भन्नु पऱ्यो नि त, ल भन्नु
हो त दिलीप राईमाझी त्यो त भन्दैछ नि फेरि अघि त होइन त, फेरि म त मै भइहालेँ नि त भने नि त अघि, जो छ त्यसको चाहिँ हुँदैन कि भने।
अँ त्यही त नि।
अब यो त एकदमै दिलीप राईमाझी हो थाहा त छ, तर पनि अब उही हो, उसले त उसको त नगर्नै पर्ने जस्तो भयो नि त, म चाहिँ त्यतातिर लागेँ।
ए अँ अँ
त्यो चिनिहाल्ने नि दिलीप
चिन्ने त्यही त,
होइन त?
राईमाझीलाई, त्यस्तो हामी दुईजनाले गरेको छ त्यस्तो पनि स्टेपिङ पनि।
हामीले धेरै गरेको छौँ।
ल चिन्नुभयो, साथीले साथीलाई चिन्ने हो नि त।
अब
हजुर, उदित नारायण झा।
ठ्याक्कै चिन्नुभयो। तर तपाईँले कस्तो राम्रोसँग गर्नुभयो, ठ्याक्कै उहाँको त्यही त हो नि होइन शैली।
अँ अँ
उहाँको त्यही हो त। अब तपाईँको पालो।
अब मेरो पालो।
शिव दाई,
तेरिका ल।
निखिल उप्रेती।
यस,
निखिल उप्रेती चाहिँ यहाँ त्यसको निखिल उप्रेती त खतरा हुन्छ नि त।
म त्यो सक्दिनँ नि त।
तर गजब गर्नुभयो
गरेँ निखिल
निखिलजीलाई है। अहिले त पुरै दारी पाल्नु भएको छ, समबोधि भनेर भन्नुहुन्छ, त्यतातिर लाग्नु भएको छ हो।
अहिले भने त्यो भने भए चाहिँ मैले चिन्नुहुन्थेन।
त्यो भनेको त्यो
यसो भने भए, यसो भने भए त्यो
यसो भने भए अनि यसो गरे भए चिन्नुहुन्थ्यो, अलिक गाह्रो हुन्थ्यो होला, गाह्रो
गाह्रो हुन्थ्यो।
ओके नै।
हुन्थ्यो होला।
अब हेर्नुहोस् यो त म कसरी भन्नु,
भन्नु त।
रुमाल हल्लाउँदै कोटको खल्तीमा श्रीदाई।
यस ए यो चाहिँ अब के भन्नु, यो त श्रीजय श्रीजी जहाँ पनि रहनु भएको छ श्रीदाई, तपाईँको आत्माले शान्ति पाओस्, तपाईँ खुसी रहोस्, फेरि पनि अर्को जन्म लिएर तपाईँ यो इन्डस्ट्रीमा आओस्, नेपालमै आओस्, हामी माझै आओस् तपाईँ।
होइन, हामी श्रीजीलाई सम्झ्यौँ नि त अहिले होइन, उहाँको आत्माले शान्ति पाओस्,
साँच्चीकै
श्रीजीप्रति सम्मान।
त्यही त
श्रीदाईलाई हामी जान्छौँ अहिले जहाँ जाँदा पनि होइन, श्रीदाईको कुरा गर्छन् तपाईँको।
त्यो श्रीदाई तपाईँको कमी त, तपाईँको कमी जुन ठाउँ तपाईँले खाली गरेर जानुभयो त्यो त जिन्दगीभर यो जुनीमा त पूर्ति हुँदैन, त्यो चाहिँ हुँदैन।
अब अर्कोतिर लागौँ।
निरुता सिंह।
ल
हेपेर भने जस्तो लाग्यो मलाई
त्यही त मुभमेन्ट आफ्नै देखिरहेको यो त होइन लाग्छ, जुन यहाँ हृदयमा छ
हृदयमै भएको मान्छेलाई चिन्न के गाह्रो पऱ्यो होइन।
छापिएर बसेको छ होइन त।
छापेर फोटोकपी जस्तो गरेर बसेको छ।
साह्रै खुसी लाग्यो, कस्तो राम्रोसँग एकअर्कालाई बुझाउनु भयो होइन, मजा आयो।
मजा आयो। हामीलाई यो यस्तो इन्टरभ्यूमा यो खालको चाहिँ भएको थिएन, हामी फर्स्ट टाइम मैले यो फिल गरेँ, रमाइलो भयो एकदमै।
हजुरहरूलाई कस्तो लाग्यो? ओहो, रमाइलो भयो है।
यहाँ आउने बेलामा पनि मिथिलाजीसँग बात भयो, म दिलीपजी र म जाँदैछ भन्दा एकदम खुसी हुनुभयो। ओहो दिलीप र तिमी जाँदैछ, एकदम राम्रो, नरेशको त्यो प्रोग्राम चाहिँ गर्नै पर्ने एउटा यो उसले यति राम्रो प्रोग्राम बनाइदिएको छ, हामी बिचको साथीहरूको बिचमा यसरी ल्याएर साह्रै राम्रो प्रोग्राम छ, तिमी जानै पर्छ भनेर उहाँले भन्नुभएको थियो मलाई।
Thank you, खुसी लाग्यो यो सुन्दर जोडीलाई मैले यो कार्यक्रममा पाएको छु र यति रमाइलो कुराकानी भएको छ कि। अब यो सुन्दर जोडीले सुन्दर गीत सुनाइदिउँ न।
आँखा नजुत्दौ है
किन कुरा नबनाऊ है, किन छेउमा नआऊ है, खोजी निन्दा हुन्छ।
किन किन चाहिँ म भन्छु किन।
त्यो छ। अन्त अर्को त्यो गाना के अरे हाम्रो, बैसालु मनले रोजेको सपना, बैसालु मनले रोजेको सपना, लजाइदिन्छ मुसुक्कै दर्पण छाया, लजाइदिन्छ मुसुक्कै दर्पण छाया।
वाह, मैले नजानेको भनेको कुरा नि झुटो बोल्न र अर्काको मन नदुखाउन,
ओहो, thank you, thank you so much.
बाँकी सबै जानेछ मैले।
अब तस्बिरमा यस्तै त्यो सुनौँ न।
देखेको छैनौ पहिले, चिनेको छैन मैले, चोरी यो दिल अहिले लौ न नि, मोहनी लगायो कि पिरती जगायो कि, बालापन हरायो कि लौ न नि, सपनीलाई थाहा छ विपनालाई थाहा छ, सपनीलाई थाहा छ विपनालाई थाहा छ, मेरो दोष हुँदै होइन, तस्बिरमा यस्तो मान्छे छौ कस्तो, मेरो हजुर बोलिदेऊ न।
वाह, मलाई मनपर्ने गीतमध्येको एक यो पनि हो,
वाह,
हो हो, thank you. बिचरा यो गीतको पनि भगवान दाई प्रड्युसर हुनुहुन्थ्यो र म भाग्यशाली सम्झिन्छु जो हाम्रो प्रकाश थापा डाइरेक्टर सबसँग मैले लास्ट उहाँको फिल्मै त्यो थियो, मैले काम गर्ने मौका पाएँ नाता रगतको।
नाता रगतको फिल्मको प्रिमियर भएको थियो जय नेपाल हलमा। त्यतिखेर कार्यक्रम चलाउने मैले मौका पाएको थिएँ, म प्राइममा थिएँ होइन।
हो, उहाँै थियो, उहाँले
त्यो ऊ बेलाका कुरा। ओके, तपाईँहरूसँग मेरो यति धेरै जोडिएको छ कुराहरू होइन, ती पलहरू।
रमाइलो थियो। त्यही त भयो, तपाईँसँग यस्तो प्रकारले हाम्रो नाता जो तपाईँलाई सञ्चारकर्मी भन्दा पनि तपाईँ हाम्रो साथी, मेरो एउटा साथी छ चाहिँ तपाईँ पनि
हामीसँगै एउटा फिल्ममा तपाईँ हामीसँगै खेलेको फिल्ममा उहाँ पनि खेल्नु भएको छ
हो। कुन चाहिँ भन्नु छ?
कुन फिल्म भन्नु त?
पण्डित बाजेमा।
ए पण्डित बाजे, त्यसमा पनि त हामी
ए पण्डित बाजे,
ए
दुईजना हो दिलीपजी।
त्यसको हो नि। तर यसको अर्को एउटा अलिकति रमाइलो दुःखद कुरो पनि छ। म नारायणपुरी दाईलाई म सम्झाउन चाहन्छु, मलाई हिरो बनाउन भनेर नारायणपुरी दाई लाग्नुभयो, नरेश अब भाइ हिरो हुनुपर्छ भनेर। त्यतिखेर पण्डित बाजे भन्ने फिल्म बनाउने कुरा थियो। म नाच्न नजान्ने मान्छे, मेरो टेलिभिजनमा आँगन कार्यक्रम आउँथ्यो, मलाई आँगन कार्यक्रममा देखेर मलाई गीत ज्याउने मान्छे उहाँ पनि हो। यस्तो नाच्न नजान्ने पनि टिभी कार्यक्रम चलाउने आँगन भनेर भने उहाँ, यो चाहिँ कसले भने थाहा छ? उहाँसँग सँगै कुरा सुन्ने मान्छे त हुन्छन्, दिलीप रायमाझी त हिरो भइसकेका मान्छे, मैले त्यतिखेर चिनिसकेका थिएन नजिकबाट होइन, खालि देख्ने हिरो भनेर। अनि उहाँले त्यो आफ्नो डान्स इन्स्टिच्युटमा कुरा गर्नुहुँदो रहेछ।
पोल खोले
अब डान्स प्रोग्राम आएको नेपाल टिभीमा पहिलोचोटि होइन, उता इन्डियामा बुगी उगी, नेपालमा आँगन कार्यक्रम चलाउने म ठ्याप्पै नाच्न नजान्ने मान्छे होइन।
यहाँ आँगन
अनि त्यसपछि उहाँहरूले हेर्नु हुँदो रहेछ, अनि हेरेपछि हरेकचोटि हेर्दाखेरि मलाई गाली गर्नुहुँदो रहेछ, मेरो बारेमा कमेन्ट हुँदो रहेछ। त्यो कुरो चाहिँ मसँग अलिकति निकट भएको मान्छेले मलाई खबर ल्यायो
त्यस्तो मैले जीवनमा त्यस्तो कसै कुरो गर्छु,
खै मलाई त
होइन, तर म खुसी छु
म कहिले जीवनमा कसै कुरो गर्छु।
विश्वास भएन, भन्यो होला नि अब त्यो टाइममा
हो नि होइन। त्यो टाइममा तपाईँले भन्नुभयो, तर म खुसी छु।
भन्यो होला।
किन थाहा छ? कमसेकम दिलीप रायमाझी जस्तो हिरोले मेरो कार्यक्रम त हेर्दो रहेछ, मलाई त्यसमा खुसी लाग्यो हो।
त्यो पनि एउटा अलग तरिकाको यो कम।
अनि त्यसपछि म नाचेर त खान्न भन्ने भएपछि अनि मैले के गर्न थालेँ भन्दा अडियन्सतिर जान थालेँ, गफ गर्न थालेँ। कार्यक्रम एकदमै पपुलर पनि भयो होइन। अनि मलाई त्यो क्रेज आफ्नो ठाउँमा थियो। अनि मैले एक दुईवटा सिरियल पनि गर्न थालेको थिएँ, म्युजिक भिडियो गर्न थालेको थिएँ। नारायणपुरी दाइले मेरो भाइ हिरो हुनुपर्छ भनेर मलाई राजभाइ सुवाल कहाँ लगेर राजभाइ दाई कहाँ फोटो सेसन गराएर अनि पण्डित बाजे, त्यतिखेर विकास आचार्य दाइले फिल्म लेख्नु भएको, प्रदीप उदय दाइले प्रड्युस गर्ने भन्ने कुरा भयो होइन। त्यो बेलामा अलिकति दुःखद घटना, प्रदीप उदय दाईको बुवा त्यो बेलामा हराउनु भयो क्या होइन, त्यही बेलामा भएको हो।
ए अच्छा अच्छा, हो उहाँ हराउनु भएको थियो।
नभएदेखि म त्यो फिल्मको हिरो थिएँ पण्डित बाजे। पछि ए पण्डित बाजे भन्ने बन्यो, मधुसूदन सिलवालले बनाउनु भयो होइन। अनि त्यतिखेर चाहिँ उहाँ हिरो हुनुभयो।
ल भनेपछि उहाँको
अनि म चाहिँ त्यहाँ गेस्ट रोलको रूपमा
गेस्ट रोलमा
तपाईँको जागिर खाइदिने मान्छे त्यता पो रहेछ त फेरि।
अनि तर तपाईँले राम्रो गर्नुभयो नि। म फिल्मको हिरो भएको भए म यसरी यहाँ हुन्न थिएँ
त्यो पनि हो,
होइन, म जे छु आफ्नो
हजुर
जे छ आफ्नो ठाउँमा तपाईँ ठिक गर्नु।
यही ठिक छु। यो हाम्रो जोडिएका कुराहरू क्या, यो सँगसँगै अरू धेरै कुराहरू
हजुर,
भनेपछि त्यो टाइमदेखि नै थियो नि त हामी, त्यो भएर तपाईँलाई सञ्चारकर्मी भन्दाखेरि पनि हामी ज्यादा नै हामी एउटा क्लोज एउटा रिलेसन।
जोडिएका छन्।
साँच्चीकै मलाई अनेस्टली भन्नुपर्दाखेरि म एउटा होइन एङ्कर जस्तो होइन यस्तो साथी, मेरो एउटा पुरानो साथीसँगै जसरी होइन एउटा साथी यता साथीसँग भेट भएको छ, पुरानो साथीसँग बसेर कुरा गर्न पाएको जस्तै फिल भएको छ।
अब यहाँहरूसँगको कुराकानी बडो रमाइलो भइरहेछ कि अब झन् रमाइलो हुन्छ। किन थाहा छ? छेउमा गिफ्ट आइसक्यो।
गिफ्ट देखेपछि त्यसै जोस आयो त फेरि गिफ्ट हो नि।
त्यो त तपाईँहरूले भन्नै पर्दैन। त्यो चियापान नेपालको पहिलो टी लाउन्जको तर्फबाट अर्ग्यानिक टी, ब्ल्याक टी त्यो तपाईँहरूका लागि छ, त्यो उपहार स्वरूप।
हो, thank you.
अब त्यहाँ जुन प्याक गरिएको गिफ्ट छ नि, त्यो तपाईँले रोज्नुपर्छ।
हजुर,
एउटा रोजौँ त, पहिला कसले रोज्ने?
मारिझाइले रोज्ने होला, मारिझाइ
होइन होइन, हजुर हजुर,
ल एउटा छोइदे मात्र पनि हुन्छ। ल कुन रोज्नुहुन्छ?
ल ल यसरी छोएँ त्यो चाहिँ त्यो प्याक एकदम प्याक यस्तो गरेको हुन्छ नि गिफ्ट प्याकमा
ए ओके, ल त्यो तपाईँले छुनुभयो है, ल
यो तपाईँको भयो,
मजा राम्रो।
त्यो तपाईँको हो, ती राख्दा भयो अहिलेलाई।
Thank you.
देवले हात पऱ्यो।
तपाईँले अहिलेसम्म निरुताजीलाई गिफ्ट दिनुभएको छ?
उही केही छैन अहिले धागो पनि देख्छैन।
आज तपाईँ सबैको अगाडि दिएँ त।
कस्तो कस्तो लाज नभए मान्छे।
मैले सबैभन्दा ठुलो गिफ्ट भन्दा ठुलो मन दिएको छु।
ओहो, सबैभन्दा ठुलो कुरो मन नै हो।
मन कसले देख्छ हौ, गिफ्ट त देख्छ नि।
फेरि लेडिजहरूको कुरो यहाँनिर रहन्छ है, किनकि मन दिएको कुरो बरु खासै चर्चामा आउँदैन, गिफ्ट दिएको कुरो चर्चामा आउँछ लेडिजहरूका लागि
मन चाहिँ चर्चामा गिफ्ट दिएको कुरा। तर आजसम्म मलाई हत्तपत्त मैले गिफ्ट भन्ने साँच्चै नै भन्दाखेरि मैले पाएको छैन गिफ्टहरू चाहिँ।
है, आउँदैन। यस्तो धेरै लोकप्रिय हुँदा, यति धेरै प्रिय हुँदा, यत्रो धेरै फिल्म गर्दाखेरि हिट हुँदा पनि आएन।
आउँदैन त गिफ्ट। त्यही त मैले अरूको सुन्छु को फलानुलाई यसरी गिफ्ट दियो, मैले आजसम्म गिफ्ट पाएको छुइनँ।
मैले रोजहरू चाहिँ धेरैचोटि दिएको छु सुटिङहरूमा, सो
त्यो सुटिङको हावाको कुरा नगर्नु, त्यो सुटिङको सिनमै भएको त दिनैपर्छ नि अन्त, तपाईँले नदिएर हुन्छ त?
भेट्ने त्यस्तो रोजहरू चाहिँ मैले दिइरहेको छु मेरो तर्फबाट भनेर।
सुटिङमा सिनमै भयो भने दिनुपर्छ भनेर त्यो प्रोडक्सनले लिएको, डाइरेक्टरले दिनु भनेको दिएकोलाई काउन्ट हुन्छ।
सुटिङ सकिन्छ त्यसपछि लगाएर मेरो तर्फबाटै भनेर म धेरैचोटि दिएको छु। अनि मैले त्यो राम्रो गार्डन छ भने पनि होइन, यसो कहिले सुटिङ राम्रो घरमा गएको पुगे परेको हुन्छ, राम्रो रोज हुन्छ नि, सँगै हिरोइन परेको हुन्छ, त्यसो चोर्थेँ अनि लगाएर मेरो तर्फबाट है।
खत्तमै मान्छे चाहिँ चोरेर दिएको
किनेर दिए होइन रहेछ नि त।
त्यसरी चाहिँ चोरेर दिएको एकदम राम्रो हुन्छ अरे झन्।
हो नि। अब तपाईँ रोज्नुहोस्, कुन रोज्नुहुन्छ?
ओ जाने होला।
ल अगाडि रहेछ, अगाडि नै रोजेन।
ल त्यो हजुरको,
म दिन्छु नि तपाईँलाई, मैले तपाईँले नदिए भने मैले चाहिँ दिएर लिनुहोस् एकदम।
ल त्यो गिफ्ट यहाँहरूका लागि, त्यो चिया भइ नै हाल्यो अघि।
हजुर,
तपाईँलाई चाहिँ गिफ्ट कतिको आउँथ्यो उपहार फ्यानहरूबाट?
उहाँलाई त आउने होला नि गिफ्ट त अब
उहाँबाट चाहिँ
आएन।
आएन?
खुर्सानी आउँथ्यो, डल्ले खुर्सानी बानी नै लगाइदिनु भयो उहाँले।
हो त्यो त आउँथ्यो।
डल्ले खुर्सानी बाहेक उहाँले केही दिनै नै भएन, मन पनि दिए जस्तो गर्नुहुन्थ्यो अरे क्या फिल्मको सिनमा आउँथ्यो गिफ्ट। म किन ढाँट्नु बिचरा, फेरि टेलिभिजन हेरेर गएर ए त्यस्तो भन्ने भन्लान् होइन। 90% नै म गिफ्टमै डिपेन्डेन्ट भइरहेको हुन्छु।
भनेपछि राम्रै आउँदो रहेछ त।
राम्रो
मैले अहिलेसम्म भन्नै पर्दाखेरि मैले लाइफमा मोबाइल पनि किनेको छैन होइन।
लाइफमा राम्रो रहेछ त हौ।
अनि साथीभाइ गिफ्ट गर्छन्, म नाइ भन्न सक्दिनँ। कस्तो
बिचरा पीडै रहेछ तपाईँको पनि लाइफमा, बिचरा कत्रो पीडा
मैले घडी पनि लाइफमा किनेको छैन,
है।
रहेछ त हेर
लाइफमा घडी पनि किनेको छैन।
बिचरा बिचरा।
लाइफमै मैले 90% केही किन्नै पर्दैन।
अब फाइनल्ली बिदा माग्दै गर्दा माया प्रेमका प्रस्तावका कुरा गरौँ न।
हजुर
कतिको प्रस्ताव आइरहेको छ अहिले पनि? पहिला कति आउँथ्यो?
यो कुरा चाहिँ लगाउनु न।
यता यता अहिले अब यता नगरौँ भनेर यता कुरो
घर हजुर
होइन,
पन्छाइदिइसकेपछि
फाटाफुट्टा आउँछ,
फ्याट्ट फुट्ट अरे।
अहिले पनि झुकेर आइरहेको हुन्छ होइन?
झुकिन्छन् नि मान्छे, झुकिन्छन् नि, झुकिनु पाइँदैन, झुकिन्छन् हल्का।
जो पाइन्छ झुकिराखेको राम्रो पनि हो,
म तर झुकिएको मान्छेलाई म फेरि होइन यस्तो हो भनेर सम्झाइदिन्छु।
त्यो पनि राम्रो।
ए बिचरा ज्ञानी रहेछ, ज्ञानी रहेछ केटो, केटो ज्ञानी रहेछ। कुरो बुझ्यो, कुरो बुझ्यो, केटो ज्ञानी रहेछ।
अनि यता निरुताजीलाई प्रेम प्रस्ताव कतिको आउँछ?
प्रेम प्रस्तावै आएको चाहिँ मलाई थाहा छैन हौ।
थाहा छैन। ओके,
नभने हो कि मान्छे अब बाहिर बाहिर अरूको मलाई डाइरेक्ट आएर आजसम्म, मतलब आजसम्म इन the sense अहिलेको यो लेटेस्टमा कसैले अगाडि आएर प्रेम प्रस्ताव, तर अरूको थ्रुबाट चाहिँ यस्तो अरे यस्तो हो भन्ने त्यस्तोहरू चाहिँ कुरा चाहिँ आइरहन्छ।
अरूको थ्रुबाट मात्र आउने भयो, डाइरेक्ट आएन।
डाइरेक्ट चाहिँ आएर
डाइरेक्ट आइहालेको भए त धेरै कुरा भइसक्थ्यो होला होइन?
होइन, डाइरेक्ट आयो भने पनि सोचिन्छ नि त, पहिला हेरिन्छ। किनभने के हो भने म अब हाम्रो त्यो एज होइन, एउटासँग डेटिङ गऱ्यो त्यो भन्ने होइन, यो एजमा आएर अब सेटल ए हो है यो चाहिँ ठिक छ है मेरो लागि भन्ने त हुनु पऱ्यो नि होइन। यो छ, योसँग सेटल गर्दा चाहिँ ठिक हुन्छ, योसँग चाहिँ म सेक्योर हुन्छु, बुझ्छ।
निरुताजी सेकेन्ड ह्यान्ड चल्छ होइन? सोध्नु पऱ्यो नि, डेन्टिङ पेन्टिङ गरेछ ल। होइन त्यस्तै छ भने अब होइन विचार गरौँला हामी पनि, हामी पनि
आज त यहाँ म भन्ने कुरै छैन।
हामीमा सिधै हामी
हामी पनि एक्लै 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 भन्यो भने अब घर जानुपर्छ, गाली खाइन्छ।
होइन। ए सुन्नु,
हामी त छँदैछौँ। अर्को एउटा नाम पनि जोड्न मिल्छ, निर्देशक मिलन च्याम्स।
ए ओहो उहाँ मेरो साथी नि, उहाँ पनि मेरो
उहाँ पनि असाध्यै धेरै उहाँलाई मन पराउनुहुन्छ।
हामी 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 हामी
एउटा साथी छ। हामी झन् उहाँ र मेरो त मिलनजी त एकदमै उहाँसँग के भने नि, मिलनजीसँग त भेट्दाखेरि एकदमै रमाइलो हुने।
हो
अनि उहाँ हामी कहिले पनि एकअर्कालाई निरुताजी मिलनजी होइन, हामी साथी साथी भने साथी भन्नुहुन्छ
हो
साथी
मलाई, म पनि साथी भन्छु। भेट हुँदाखेरि एकदम रमाइलो हुन्छ। र मलाई उहाँ मन परेको चाहिँ मेकिङ फिल्म जुन बनाउनुहुन्छ उहाँलाई म thanks भन्न चाहन्छु यो प्रोग्रामबाट, उहाँलाई भन्छु म, किनभने एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई जुन स्ट्यान्डर्ड फिल्म बनाउनुमा कन्ट्रिब्युसन गर्ने उहाँ पनि हो।
हो हो हो
उहाँले विदेशमा गएर कसरी हुन्छ के गरेर हुन्छ, जसरी लोकेसनमा होस्, मतलब कसैलाई बाहिर जसरी मैले भने भुवन दाईले पहिला जुन प्रकारको फिल्महरू फर्स्टमा त्यो करोडपति बनाएर त्यो आयो, त्यस्तै खालको मैले मिलनजीमा देख्छु क्या, एकदम फिल्ममा कसरी हुन्छ त्यो स्क्रिनमा राम्रो देख्नुलाई, अनि मेरो आर्टिस्टलाई सबले रेस्पेक्ट गरोस्, मेरो त्यो फिल्म मेकिङ जुन भन्थेँ नि मैले एउटा ग्ल्यामर हो यो फिल्म मेकिङ भन्ने चाहिँ, त्यो ग्ल्यामरस बनाउने चाहिँ उहाँले गर्दा चाहिँ क्या।
हो हो
अब प्रिमियर पनि गर्दाखेरि त्यस्तै ग्रान्जरसँगले गर्ने, एकदम मेरो हिरो हिरोइनलाई यसरी देखोस्, सबले यो गरोस्, यो युनिटमा आउँदाखेरि युनिटलाई हेर्दा बाहिर हेर्दाखेरि पनि ग्ल्यामरस देखोस् भन्ने सोच भएको मान्छे।
हो
अनि मैले बेला बेलामा लाग्छ ओहो मेरो म त्यो टाइममा हामी क्या त मिस भयो भने जस्तो लाग्छ क्या।
त्यही त मिलनजी के गरे त्यस्तो,
मिलनजी के गरे यस्तो, यहाँ हामी दुईजना छौँ
फेरि रिमाइन्ड गरेर प्ले गर्न मिल्दैन?
त्यही त होइन, किन रिमाइन्ड गरेर प्ले गर्नु, फेरि अब कन्टिन्यू गर्नु मिल्दैन यहाँ
होइन।
त्यही त भने नि,
हामीलाई कि कसो
ल यो यतातिर नै कुरो मिल्ला जस्तो लाग्यो। अब म उहाँको बेस्ट फ्रेन्ड, अब यता बेस्ट फ्रेन्ड त दिलीपजी पत्याउनुहुन्छ, हामी एक रात बम्बई गएको थियौँ हगि, र त्यो हाम्रो एउटै उद्देश्य के थियो थाहा छ?
हो? उहाँहरू आउनु भएको थियो बाई the way.
अब पुग्दा पुग्दै रात त परिहाल्यो, बिहान कतिखेर हुन्छ र निरुताज्यूलाई भेट्ने
उहाँले कस्तो चाहिँ पारा राति आउनुभयो, भोलि कहिले फर्किनुहुन्छ भनेको त आजै फर्किन्छ पऱ्यो, भोलि बिहान फर्किने, बिहानको फ्लाइट भन्नुभयो। अनि के चाहिँ गर्ने, अब बिहानै गयो, अब बम्बईमा फर्स्ट टाइम अब मेरो इन्डस्ट्रीको मान्छेहरू आएको छ, परम मित्रहरू आएको छ, अब उनीहरूलाई कसरी welcome गरौँ म, अब बिहानै जानु पऱ्यो, दोकान केही पनि खोलेको हुँदैन, एउटा कमसेकम एउटा बुके लगेर welcome त भनौँ म भनेर। अब त्यहाँ ढिला भइसक्यो, उहाँहरूलाई म बुके खोज्नलाई कहाँदेखि अन्धेरीदेखिको म जुहुसम्म पुगिसकेँ, छैन कहीँ दोकान खोलेको छैन। लास्टमा विरक्त भएर फर्केर आएँ म। अनि तर कमसेकम भेटघाट चाहिँ भयो, रमाइलो।
हो नि। हामीले सँगै कफी खायौँ, ब्रेकफास्ट गऱ्यौँ अनि फोटो खिच्यौँ। अब कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला हुन लागिसकेको छ। बिदा माग्दै गर्दा अलिकति फेरि केही रमाइलो गरौँ, एउटा डायलग, दर्पण छायाको डायलग एकअर्कालाई। ल,
मलाई केटी मान्छे बाठी भएको मन पर्दैन, विशेष यु नाम के रे?
स्मृति हो मेरो नाम, अझै याद नभएको, त्यस्तो यादै नहुने जस्तो नराम्रो पनि छैन।
अँ जेसुकै होस्, मलाई केटी मान्छे बाठे भएको मन पर्दैन।
मलाई पनि राम्रो मान्छेले नमिठो बोलेको मन पर्दैन।
Wow, thank you, thank you. यो जोडीलाई धेरै धेरै धन्यवाद निरुताजी, thank you so much. तपाईँले यो सोका लागि भनेर आफ्नो यो काठमाडौँको बसाइलाई अलिकति लम्ब्याएर बस्नुभयो अघि, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदमै स्पेसली तपाईँको लागि
म धेरै भाग्यमानी ठान्छु। दिलीपजी यहाँ यति धेरै व्यस्त हुनुहुन्थ्यो, तर पनि आजको यो दिन सुटिङकै लागि भनेर तपाईँले यो कार्यक्रमका लागि छुट्याइदिनु भयो। Thank you so much मेरो साथी, thank you,
हस्, thank you very much.
thank you Nareshji.
thank you.
र हाम्रो कुराहरूलाई दर्शक बिनमाथि राखिदिने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद रहेछ।
अनि
र दर्शकलाई पनि बिदा माग्दछु।
thank you Nareshji, यही प्रोग्रामको लागि भनेर दिलीपजीसँग भेट भयो हाम्रो यत्रो वर्षमा।
Thank you very much.
यो प्रोग्राम मेरो एउटा साथी छको तपाईँको जुन कन्सेप्ट छ यो पुरा टिमलाई तपाईँलाई धन्यवाद।
हामी त भयो त्यस्तै सम्पूर्ण इन्डस्ट्रीको तपाईँले कति राम्रो सबै जोडीहरूलाई ल्याउनुहुन्छ र दिलीपजीले उहाँ सुटिङमा हुनुहुन्थ्यो र पनि उहाँले टाइम मिलाएर स्पेसली आज यही सुटिङको लागि यो हाम्रो लागि भनेर राख्नुभएको time, thank you so much दिलीपजी।
अह
तपाईँलाई पनि, मेरो दर्शकहरूलाई thank you, thank you यति धेरै माया गर्नुभएकोमा। तपाईँहरूको मायाले दिलीप रायमाझी, निरुता सिंह छ र यो प्रोग्राम छ, यसरी माया गर्नु होला।
ओहो, कति राम्रो कुरा।
Thank you,
सधैँ जय होस् यहाँहरूको। र अब चाँडो तपाईँको बिहे होस्।
तपाईँको पनि जय होस्।
अब चाहिँ अन्तिममा त्यही भनौँ।
म त जाने नि भन्ने
लास्टमा
हस्, thank you so much,
जय भन्नुहोस्।
thank you, thank you, thank you, thank you.
thank you, thank you.
मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, साथी छ।